सोचेर कसैलाई चाहने होइन, नसोच्दैमा बिर्सिजाने होइन। आइलाग्छ धेरैजसो नचिताएकै कुरा, मागेको त मरिगई नि पाइने होइन। 7 महिना बितेर गयो। हरेक रात ऊ सपनामा आइरहन्थे, तर सपना देख्नलाई रात त छ भनी दङ्ग पर्न पाइएन। बिहान हुनासाथ त्यो पनि घामले खोसेर लैजान्थ्यो। उसै पनि रस बिनाको फल जस्तो म झनै खोस्टो भएर निस्किएँ। बाँच्नलाई कारणहरू खोज्न थालेँ। जब बाँच्ने कारण भेट्टाउँदिनथेँ तब मर्ने सजिलो उपाय जान्न best way to commit suicide Google गर्थेँ। म यति लाचार सिद्ध भएँ कि न बाँच्ने कारण भेट्टाउन सकेँ न मर्ने हिम्मत जुटाउन सकेँ। बाँच्ने र मर्ने बीच पेन्डुलम जस्तै झुन्डिरहेँ। एक्लै हुँदा हर बखत उदास गीत सुनेर बस्थेँ। कुनै कुनै गीतले यति छुन्थे कि त्यही एउटै गीत सुनेर मेरो दिन बित्थ्यो। ससाना संवादले मलाई भावुक बनाउँथे। हरेक रात बिछौनामा हत्केलाभरि उसको टी-सर्ट फिजाएर हेर्थेँ अनि धरी धरी रुन्थेँ। रुँदा रुँदै त्यसैको सिरानीमा बुसुक्क निधाउँथे पनि। कहिलेकाहीँ म रोएको समेत थाहा नपाई रोइरहेको हुन्थेँ। फेसबुकमा कसैले जिन्दगी र प्रेम सम्बन्धी सामान्य नै कुरा लेखेको भए पनि त्यो मलाई उत्पातै मन पर्दिन्थ्यो। फेसबुक धेरै चलाउन थालेँ। स्कुलका साथीहरू खोजेर रिक्वेस्ट पठाउन थालेँ। जिन्दगी भर्चुअल भयो। बिहान बेलुकीको खानामा कमी आउन थाल्यो। त्यति चुरोट खाने मान्छे म होइन, तर घायल प्रेमीहरूका लागि सही खुराक मानेर बिरामीले टनिक खाएसरी जबरजस्ती खान थालेँ। मनको कमजोरी शरीरमा पनि सर्यो। म एनिमिया भएको बिरामी जस्तै 2 मिनेट हिँड्न पनि थाक्न थालेँ। आँखामा कालो धब्बाले सेलरोटी पकाइसकेको थियो। अनुहार चाउरी परे जस्तो देखिन्थ्यो। हेर्दै शिथिल बिरामी जस्तो। ऐनामा हेर्दा आफ्नै अनुहार बुढो लाग्यो, कुरूप लाग्यो। कसैले छोडेर जाँदैमा यादहरू कहाँ छाडिन्छन् र यादहरूलाई सजिलै गरी कहाँ पन्छ्याउन सकिन्छ र? कुनै सिनेमा हेर्न जाउँ, सिनेमाकी नायिका पनि मनसुन जस्तै लाग्थ्यो। मनसुन नाम हालेर खोलिएका उद्योग वा पसलको बोर्ड पढ्दा पनि मनसुनको अनुहार सम्झिन पुग्थे। दिमागलाई, आँखालाई कपिराइट नलाग्दो रहेछ, जसलाई पनि ऊ जस्तै देख्नबाट। बाटोमा हिँड्दा कति केटी भेटिन्थे जो मनसुन जस्तै लाग्थे। कुनै उपन्यास पढ्दा त्यसकी नायिकालाई मनसुनको अनुहारमा टाँसेर कल्पना गर्दै पढ्थेँ। बेला बेला उसले फिर्ता गरेको निलो टी-सर्ट हेर्थेँ र त्यहाँभित्र उसको शरीर भएको कल्पन्थेँ। कालो फ्रेम भएको चस्माभित्रबाट मलाई हेरिरहेको कल्पन्थेँ। उही गर्दनसम्म झुलेको छोटो कपाल, रसिलो ओठ, मरन्च्यासे शरीर, सुन्तलाको बास्ना आउने उसको शरीर। पानीका प्रत्येक थोपा वर्षदा पनि म स्मृतिको आहालमा चुर्लुम्म डुब्थेँ अनि अलिअलि कम भइसकेको पीडा पनि भुलुक्क उम्लेर आउँथ्यो। उसँग जोडिने हरेक कुराले मलाई चुडाउन खोज्थ्यो। किन त्यस्तो हुन्थ्यो? जुन जुन गल्ली, चोक वा सडकमा हुँदा उसित फोनमा कुरा गरेको थिएँ, ती सबै गल्ली, सडक, चोक देख्दा पनि उसका यादले तर्साउँथे। दिमागमा अनेक नकारात्मक विचार मात्र आउँथे। दिमागमा नकारात्मकता मात्रै भएपछि जे पनि नराम्रै देखिने, नराम्रै सुनिने, जसले पनि आफैलाई होच्याए जस्तो लाग्ने, आफैलाई केन्द्रमा राखेर संसारको मूल्याङ्कन गरिने, जसले पनि आफ्नो धज्जी उडाए जस्तो लाग्ने। यहाँसम्म कि एकपटक मैले पपुलर भन्ने शब्दलाई समेत पुहर देखेँ। बाँच्नुपर्छ भन्ने चाहना पलाउँदा शिव खेडा, स्वेट माडेन, डेल कार्नेगीका पुस्तक पढ्थेँ। पढ्थेँ मात्र होइन, पढेको कुरालाई व्यवहारमा पनि उतार्न प्रयास गर्थेँ। मलाई बिहानीको 3-4 बजे निद्राले छाड्न थालेको थियो। त्यसपछि जति गरे पनि निदाउन सक्दिनथेँ। उठेर युट्युबमा रामदेवको योगको भिडियो लगाउँथेँ र त्यसै अनुरूप योगासन गर्थेँ। राति सुत्ने बेला पनि युट्युबमा मेडिटेसन भिडियो भनेर सर्च गर्दा आउने सबै भिडियो हेरिसकेको थिएँ। निदाउने बेला पनि तिनै भिडियोबाट बज्ने धुन सुनेर निदाउने प्रयास गर्थेँ। सधैँ धर्मप्रति निरपेक्ष रहन्थेँ। सुत्ने बेला ओम नमः शिवाय को मन्त्र जप्थेँ। मन्दिर जान्थेँ। पशुपति र गुहेश्वरी हप्तामा 2 पल्ट जान्थेँ। एकपल्ट बङ्गलामुखी पनि गएँ। भजन सुन्दा केही राम्रो हुन्छ भन्ने लागेर कानमा इयरफोन ठोस्थेँ। धेरै भएको थियो प्रेमको भूत, अति भएको थियो अन्धकार। एउटा मात्र चिजलाई वास्ता गर्ने हुँदा म धेरै थोक मिस गरिरहेको थिएँ। उसित बन्न नसकेको सम्बन्धको ठुलो बान टाल्न खोज्दा आफै हजारौँ ठाउँमा चुहिने भएको पत्तै भएन। पत्तै भएन मेरो आँखाले दिउँसो पनि अँध्यारो देख्दो रहेछ। खानेकुराको स्वादमा न जिब्रोले थाहा पाउँथ्यो न दिमागले। मेरो केवल शरीर बाँचेको थियो, भावनात्मक रूपमा त म मरेको थिएँ। सोचेँ संसारमा उज्यालो पनि छ, संसारमा अर्थोक पनि छ। म प्रेम गर्नुभन्दा बाहेक अर्थोकका लागि पनि जन्मिएको हुँ।
म बाँच्नुका लागि अनगिन्ती उद्देश्य छन्, छैनन् भने पनि बनाउनुपर्छ। मेरो पनि परिवार छ, साथी छन्, समाज छ, अनगिन्ती इच्छा छन्, सपना छन्। संसारमा बाँच्न लायक अरू कुरा पनि छन्, देख्न लायक धेरै थोक छन्। एउटा मनसुनको संसारमा मात्र आफ्नो संसार देख्ने बेवकुफी मैले गर्नुहुन्न। यस्ता मनसुन धेरै आउँछन्, वर्षै पछि आउँछन्। मलाई लागिरहेको थियो म धेरै नै परिपक्व भइरहेको छु। वास्तविक जीवन त्यही मान्छेले बाँचेको हुन्छ जो उक्लिएपछि ओर्लेको पनि हुन्छ र फेरि उक्लिएको हुन्छ। समथर भागमा मात्रै हिँड्नु जीवन होइन। हरेक मान्छेको जीवनमा घुम्ती आउँछन्। मोडिने जान्यो भने बाटो भेटिन्छ, सिधै हिँड्यो भने ठोकिन्छ। जे होस्, म आफ्नो निर्णयसम्म एकदमै सहज भइरहेको थिएँ, सन्तुष्ट भइरहेको थिएँ। अब उपरान्त मनसुनलाई सम्पर्क गर्ने छैन। यो सम्बन्ध यस्तै रह्यो। अलिकति उसले बढाई, त्यसभन्दा बढी मैले तन्काएँ, उसले खुम्स्याई, मैले खुम्स्याएँ, अनि फेरि उसैले तन्काई, मैले खुम्स्याएँ। यस्तै खिचातानीमा चलिरहन्थ्यो। जेलिएको गाँठो जस्तो नफुकिने सम्बन्ध। कसले भन्छ कि प्रेममा धोका खाँदैमा मरिन्छ? प्रेममा धोका खाँदैमा मरिन्न, बरु बाँच्न सिकिन्छ। लडेपछि नै हो मान्छेले उठ्न सिक्ने, गिरेपछि नै हो सम्हालिन सक्ने। So come on, move on, मनले बडो दृढपूर्वक भन्यो। मुभ अन सुभान। म शीत भेटेको पात जस्तै ताजा भएँ। अब दृढता विकसित गर्नु थियो मनमा, गरेँ। उदासी यस्तो चिज हो जो एकजनाको अनुहारमा मात्रै देखिए पनि वरपरको माहौलमा फिजिन बेर लाग्दैन। बच्चामा हजुरबाको गोजीबाट चोरेको पैसा जस्तो होइन रहेछ उदासी, जो किताबको पन्नामा सुटुक्क लुकाएर राखिराख्न सकूँ। मलाई के भएको थियो यो रहस्य थाहा नपाए पनि मलाई केही त भएको थियो भन्ने भ्याउ बाइसक्नु भएको थियो हजुरबाले। त्यसैले मेरो छेउमा आएर बसिरहनुहुन्थ्यो, मसँग गफ गर्नुहुन्थ्यो, आफ्नो जमानाका कुरा सुनाउनुहुन्थ्यो। हजुरबाले दिउँसो चिया पकाएर खुवाउनुहुन्थ्यो, फलफुल पाटेर खुवाउनुहुन्थ्यो। मैले गर्नुपर्ने काम हजुरबाले गरिरहनु भएको थियो। म अल्छी भएँ, एकोहोरो भएँ, नालायक भएँ। कतिपटक लागेको थियो कम्तीमा हजुरबालाई चाहिँ केही भनौँ, तर किन किन मुखै खुलेन, मनै उक्लेन। म मान्दिनथेँ, तर पनि कर गरी गरी हजुरबाले बेलुकी लिएर हिँड्नुहुन्थ्यो। हामी साँझ झमक्क नहुन्जेल इभिनिङ वाकमा जान्थ्यौँ। हजुरबाको खोकी तीव्र भएको थियो, दम पहिलेभन्दा बढेको थियो। तैपनि उहाँलाई आफ्नो मतलब थिएन, मेरो मात्रै चिन्ता गरिरहनुहुन्थ्यो। एक दिन इभिनिङ वाकमै गइरहेको बेला हजुरबाले मलाई भन्नुभयो, म बुढो भएँ। हजुरबा के भन्न खोजिरहनु भएको थियो मैले बुझ्न सकेको होइन। बजारमा जवान हुने ओखती पाइन्न हजुरबा, मैले भने। त पनि बुढो भइस्, हजुरबाले भन्नुभयो। मेरो लागि पनि ओखती छैन, चुपचाप शान्त भावले भने। बिहे गर, टक्क अडिएर हजुरबाले भन्नुभयो। त्यति बुझ्दैनस्? एकै ठाउँमा अड्किराख्यो भने जिन्दगीमा अगाडि बढ्न सकिन्न, अगाडि बढ। म अगाडि बढ्न चाहन्थेँ। मनसुनको यादबाट म करिब करिब मुक्त हुने क्रममा थिएँ, तर अझै केही कुरा मनमा बाँकी थियो जसले मलाई पुरै मुक्त हुनबाट रोकिरहेको थियो। सुरुमा त नसुने चाहिँ गरेर आफ्नै धुनमा हिँडिरहेँ। पछि फेरि हजुरबाले थप्नुभयो, अब उमेर भयो तेरो, समयमै बिहे गर्यो भने ध्यान 10 ठाउँमा जान पाउँदैन, काममा ध्यान जान्छ, अगाडि बढ्ने ऊर्जा मिल्छ। नभए तिमीहरूको उमेरमा अधिकांश समय केटीकै बारेमा सोचेर बित्छ, लक्ष्यमा अगाडि बढ्न गाह्रो हुन्छ। एक्लोपना बडो खतरनाक चिज हो बाबु। मानसिक र शारीरिक आवश्यकतालाई पनि कदर गर्नुपर्छ हामीले, त्यसैले बिहे गर। बिहे, वास्तवमा बिहे भन्ने शब्दलाई दिमागले राम्ररी पक्रेको थियो। बिहे सबैले गर्छन्, एक दिन गर्नै पर्ने चिज पनि हो बिहे। फेरि मुभ अन हुने यो सही उपाय हो झैँ लाग्यो। मैले निर्णय गरेँ, म बिहे गर्छु। बिहे गरेपछि सम्पूर्ण रूपमा म ऊबाट मुक्त हुन्छु झैँ लाग्यो। केटी गरी खाने खाने छे, हजुरबाले भन्नुभयो। तेरो आमा र बालाई पनि बेजोड मन परेको छ। लामिछानेकी छोरी रहेछन्, तर छोरी जसकीसुकै होस्, मलाई चाँडै श्रीमती बनाउन पाए पुग्यो, मनसुनलाई बिर्सन पाए पुग्यो, नयाँ जीवनशैलीले नयाँ ऊर्जा थपोस्, यति भए पुग्यो। तर केटी राम्री हुनुपर्छ, मैले भने। मलाई त मन परेको छ, हजुरबाले आफै बिहे गर्न लागे चाहिँ मस्किँदै भन्नुभयो। मलाई पनि मन पर्नु पर्यो। के नाम हो? डम्बर कुमारी, हजुरबाको उत्तर। नाम सुनेरै तर्सिएँ एकपटक। आफ्नै अघिल्तिर केही विस्फोट भए जस्तो आभास भयो। बाफ्रे, कस्तो केटा जस्तो नाम, न्वारनको नाम हो, हजुरबाले हाँस्दै भन्नुभयो। कर्कट राशि रे। नागरिकताको नाम चाहिँ के रहेछ? त्यो त म पनि जान्दिनँ, हजुरबाको उत्तर।
अब फेसबुकमा गएर के सर्च गर्नु? डम्बर कुमारी लामिछाने? अर्को दिन केटीका नागरिकताको नाम थाहा भयो। मैले ढिलो नगरिकन खोजेँ। मलाई जुन नाम र थर दिएको थियो त्यो नाम र थर गरेको केटी फेला पारेँ। अब चाहिँ केटी बल्ल केटी जस्तै लागि। म केटीको फोटो हेर्न थालेँ। झट्ट फोटो हेर्दा मनसुनको याद दिलाएर जाने खालकी थियो। उस्तै मरन्छ्यासे काया, उस्तै ओठ अनि उस्तै गर्दनसम्म झुलेको छोटो कपाल, मनसुनकै जस्तो पेन्सिलले कोरेको मिलाएको आइब्रो। मलाई यो केटीको फोटो हेर्दा मनसुनको रहर जागेर आयो। खालि उसको आँखामा चस्मा थिएन। केटीलाई पनि मेरो फोटो देखाइएको रहेछ र भेट्ने इच्छा व्यक्त गरेकी रहेछ। Profile picture, cover photo, wall photo एउटै पनि नछोडी हेरेँ। कुनै बेला उसै पनि नचिनेका केटीहरूको प्रोफाइलमा गएर चिहाउने बानी भएको मान्छेलाई आधिकारिक रूपमै हेर भनेपछि पाएको मौका किन छोडिन्थ्यो? केटी एकदमै राम्री लाग्यो, आकर्षक व्यक्तित्व, जुन लुगा लगाए पनि सुहाउने रहेछ। यहाँसम्म कि घरमा बिहान उठेर आँखा मिच्दै गरेको सेल्फीमा पनि उसको सुन्दरता प्रष्ट देखिन्थ्यो। फेवातालदेखि गार्डन अफ ड्रिम्स, साँगाको शिव मन्दिरदेखि लुम्बिनीसम्म, मकैबारीदेखि धानबारीसम्म, नारायणी पुलदेखि चितवन राष्ट्र निकुञ्जमा हात्ती चढेकोसम्म पोज पोजका फोटा, ग्रुप फोटोदेखि सेल्फीसम्म, मञ्चमा भ्रमण गर्दै गरेकोदेखि पुरस्कार थाप्दै गरेकोसम्म सबै कोटीका फोटा हेरी भ्याएँ। एमबिए गरिसकेकी केटी रहेछ, प्रभु ब्याङ्कमा काम पनि गर्दै रहेछ। एउटा देखेको सपना अर्कैबाट पुरा हुन्छ र त्यसले खुसी दिने सामर्थ्य राख्छ भन्ने खुसी समेट्ने प्रयास किन नगर्ने? हृदयबाट पुराना याद हत्तपत्त मेटिन गाह्रो हुन्छ, तर तिनलाई अरू सम्बन्धले केही हदसम्म बिर्साउन पनि सक्छन्। बिहे एक दिन गर्नु नै छ, हेर्दा पनि मन पर्यो र सबथोक मिल्यो भने म के कारणले पन्छ्यौँ? यही केटीसित बिहे गर्छु। मनसुनलाई पनि सबक होस्, कुनै दिन त थाहा पाउली एउटा राम्रो र योग्य कोठो गुमाए भन्ने परोस्। र मैले केटी हेर्न जानुपर्ने भयो चितवन। तर म जाने केटी हेर्न, हजुरबा भन्दै हुनुहुन्थ्यो। मैले मानिनँ। म रामेश्वर र सुन्दरीलाई लिएर जान चाहन्थेँ। केटाहरूसितको कम्पनीमा छुट्टै रमाइलो हुन्थ्यो। हजुरबाले के बुझ्नुहोला, तिमीहरू उरन ठेउला केटाहरूले के हेर्लाउ केटी, बिहे कसले गर्ने? म कराएँ। तिमीहरू उरन ठेउलाले के गर्लाउ बिहे भनेर आफै जग्गामा बस्ने विचार छ कि? हजुरबा चुप्प लाग्नुभयो। जोर चलेन। रामेश्वर र सुन्दरी नै जाने भए मसित। अर्को दिन बिहान 10 बजे कलङ्की पुग्यौँ। शरीर कलङ्कीमा पुगिसकेको भए पनि मन कोशी डिलक्सको खाली सिट चियाउँदै थियो। कुनै बेला सम्झन्थेँ, बरु त्यही कोशी डिलक्सको चालक हुन पाए हुन्थ्यो। दिनै पछि धरान जान पाउँथेँ, तर गएर के गर्थेँ? यो सोचाइ पनि आइहाल्यो। कि जाने धरानतिर? छेउमा बसिरहेको रामेश्वरले मनकै कुरा पो गर्यो त। कसरी थाहा पाइस्? दिमागलाई पत्तै नदिई मनबाट फुत्कियो। के? सुन्दरीलाई जान्ने हुनु पर्यो। बस हिँड्यो बाडुल्कीबाट जस्तै, कच्याक रोकिँदै, प्यासेन्जर बोलाउँदै अनि थोरै गुड्दै। यिनै बाटाहरूमा मनसुन र म भिजेका थियौँ। एकपटक फेरि याद दिलायो। यो यात्राले मलाई रिङ्गाटा छुटिन्जेल घुमाउनेछ, कमसेकम मलुकीसम्म। ओए मुगलिङ नारायणघाट टाढी। एकाध प्यासेन्जर आउँदै जाँदै गर्थे। कोही सोध्थे कहाँसम्म जाने, कोही सोध्थे कतिमा लाने। कुरा मिल्दैनथ्यो अनि खलासी फेरि भट्याउँथ्यो, ओए मुगलिङ नारायणघाट टाढी। गाडीहरूका कर्कश आवाज, प्रचण्ड गर्मी, वरपर अरू बसका समेत खलासीको एकहोरो लेग्रो तनाई, पानी लेज, घडी, गुतपाक, तितौरा, व्यापारीको एकमुष्ट व्यापारिक आवाज, सब चिजले झर्को लागिरहेको थियो। मन ठिक भए पो माहौल ठिक लाग्छ। एकछिन त लाग्यो नर्क भन्या यही हो। शरीरको जन्मै पानी पसिना बनेर रित्तिएपछि मात्रै गाडी भरियो र हिँड्यो। थानकोटबाट ओह्रालो झर्दा 3-4 जना मान्छे झ्याल बाहिर मुन्टो निकालेर छाद्न थालिसकेका थिए। हाम्रो बसका यात्रीले मात्र छाँदै होलान् भन्ठानेको कहाँ हुनु, अगाडि पछाडि सबै बसका कोहीले नै छाद्दै थिए। हाइवे छादुवै भएको थियो। म झ्यालबाट सक्दो बाहिर हेरिरहेको थिएँ। प्रत्येक घुम्ती, प्रत्येक टावा, प्रत्येक भिर पहरासँग जोडिएको थिएँ म। लाग्यो संसारमा मैले मनसुनलाई गर्ने मायाको दासी प्रमाण कतै नभेटिए यो बाटोमा आए हुन्छ। उसको मनमुटुमा पुग्ने बाटो त फेला पार्न सकिनँ, तर एउटा मिठो याद बोकेको अतीतमा पुर्याउने बाटो यही थियो। मलेखी नपुग्नुन्जेल प्रत्येक घुम्तीमा आँखा फारेर हेरिरहेँ। कुनै घुम्तीमा ऊ हात हल्लाई हल्लाई हामी नै चढेको गाडी रोकिरहेकी फेला परोस्, यही बस चढोस्, मेरै छेउको सिटमा आएर एउटा चित्त बुझ्दो स्पष्टीकरण दिँदै मसँग माफी मागेर बसोस्, यात्रा उसैसँग होस्।
यस्तै यस्तै सोचेँ। साँच्चै कति मोडहरूमा उसलाई देखेँ पनि। बाइकमा सवार प्रत्येक युगल जोडी देख्दा आफूलाई र उसलाई सँगै भएको कल्पन्थे। कति मोडहरूमा पछाडि ब्याग भिरेको दुब्ली पातली मरान्च्यासी केटी देख्दा जसङ्ग हुन्थे पनि। मनसुनलाई पनि बिर्से भन्नु भ्रम मात्र रहेछ। धार्के पुगेपछि गर्मी झन बढ्यो। जति जति बसले दूरी घटाउँदै लग्यो उति उति गर्मी बढ्दै गयो र मलेखी कटेपछि उसँगका याद पनि धमिलो हुँदै गयो। नारायणघाट पुग्दा हामी माइक्रो ओभनबाट निक्लिएको तन्दुरी चिकन झैँ भयो। मेरो त पिसाब पोल्न थालिसकेको थियो। हावा एक धर्सो पनि नाइ। आकाशमा सूर्य एउटा होइन, चार पाँचवटै छन् जस्तो। अर्को दिन बिहानको 9 बजे भेटघाट गर्ने सल्लाह भएको थियो। होटेल गङ्गोत्रीमा भारी बिसायो। एक झमट नुहाएर एकछिन आराम गरेपछि आनन्द भयो। बेलुकी 6:30मा होटेलबाट निस्किएर नारायणी पुलमा गयो। सरर हावा चल्न थाल्यो। सुन्दरीले चुरोट सल्कायो। उसले र रामेश्वरले आलो पालो गर्दै चुरोट तानिरहे। जुन चिज जिन्दगीमा गर्नु नपरोस् जस्तो लाग्थ्यो त्यही गर्नका लागि झन् यति टाढा आइरहेको छु, मैले भने। एरेन्ज म्यारिज यति साह्रो आपत्ति गर्ने चिज पनि होइन है, रामेश्वरले भन्यो। लभ म्यारिज होला उसो भए आपत्ति गर्ने चिज, मैले च्याठिँदै भने। तैँले खोजेको प्रेम अन्जुलीमा भरेको पानी जस्तै थियो, जो छेडभरलाई अन्जुलीबाट अटायो र बसिदियो अनि बिस्तारै औँलाका काप कापबाट झरेर सिद्धियो। एरेन्ज म्यारिजमा सम्बन्ध थामिदिने कैयौँ हात हुन्छन्, रामेश्वर भन्दै गयो। मनसुन एउटा याम थिए जो अब बदली सकियो त्यसको समय। अब अर्कै यामले जीवनमा पाइला टेक्दैछ। त्योतर्फ सोच, राम्रो मात्र सोच। जे रोप्छस् त्यही फल्छ। मनसुनका यादहरूको काखी च्यापेर नहिँड। पछाडि फर्किस् भने पछाडि नै पर्छस्, अगाडि हेर। पारी क्षितिजमा ऊ त्यो भर्खर डुबेको घाम मनसुन हो अनि भोलि जुन घाम उदाउँछ त्यो हो प्राप्ति। रामेश्वरले जतिसुकै विश्वास बनाउन खोजे पनि मनसुन मनबाट बाहिरिन सकिरहेकी थिइन। प्रेम यस्तो चिज रहेछ जो आफ्नै मुटुले गरे पनि नियन्त्रण अरूले गर्दो रहेछ। खान्छ मेरो, बनाउँछ रगत मेरै लागि, छातीमा जतनसँग जोगाएर राख्छु हरेक क्षण, तर साला धड्किन्छ साई अर्कैका लागि। गद्दार यो मुटु। प्राप्ति लामिछाने यही नामकी केटी हो जसलाई हेर्न भनेर म काठमाडौँदेखि चितवन आएको छु। नारायणघाट पुगेको रात खाना खाइएन। भेटघाटमा गएर तास खाइयो, ताससँगै पेग लगाइयो। त्यहाँबाट निस्केर फेरि नारायणीको किनारै किनार हिँड्यो। शीतल भएको थियो, जुनेली रात थियो। जुनको टहकमा बालुवामाथि हिँडिरहन आनन्द आयो। भोलिपल्ट बिहानको 8 बजेको थियो। निद्रा मोबाइलको रिङटोनको घन्टीले खुल्यो। नभए कतिन्जेल सुतिन्थ्यो, कुनै ठेगान थिएन। फोन कालीप्रसाद पुडासैनीको रहेछ। उनी कालीबाका नामले प्रख्यात थिए। हजुरबाका परिचित अनि प्रख्यात लमी। हजुरबा भन्नुहुन्थ्यो, कालीबाकी श्रीमती र छोराछोरीले समेत तिनलाई कालीबा भनेर सम्बोधन गर्छन् रे। बुढा 24 कोठीमा रहेछन्। भेट्ने संयुक्त ठाउँ हेटौडा जाने बस स्ट्यान्ड बन्यो। उठेर नुहाई धुवाई गर्यो, चिया पियौँ। एक नम्बरमा चलेको पङ्खाको ब्लेड झैँ टाउको घुमिरहेको थियो, मन्द रिगाटा छुटिरहेको। त्यस दिन बिहानैदेखि धमिलो थियो आकाश, चियापत्ती नपुगेको दुध चिया जस्तो। सिनेमामा अतिथि भूमिका निभाउने सुपरस्टार झैँ घाम एकछिन आफ्नो अनुहार देखाएर गइसकेको थियो। आकाश चुहुनु कि नचुहुनु बीच उल्झनमा फसे झैँ देखिन्थ्यो। हावा मनसुनकै थियो, जोड जोडले चलिरहेको। बस स्ट्यान्डनेर नपुग्दै पानी छिट्यायो। पानी छाता खोलिहाल्नु पर्ने गरी परेको थिएन। कालीबा बस रोकिरहेको ठाउँनेर फेला परे। घिउ कलरको कटनको कमिज, सुरुवाल र कालो इस्टकोट लगाएका थिए उनले। कन्सिरीतिर प्रशस्त कपाल फुलेका रहेछन्। नाकको डिलैमा भटमास चाहिँ टाँसे जत्रो कोठी, ओठमाथि तिलचामले जुङ्गाको मुठो, कालो छाता टेकेर ठिङ्ग उभिरहेका। हामीलाई देख्न साथ निच्चा हाँसे। हाँस्दा उनका कोदाली पाते दाँत र गिजा देखिए। बुढाले एउटा लोकल बस चढाए। बस सायद हेटौडा जाने थियो। बसमा भिडै थियो। जम्मा दुईटा सिट पाइए। बुढा र म बस्यौँ। रामेश्वर र सुन्दरीले जीवनमा पहिलोपल्ट बस चढ्दा आफूहरू उभिएर पनि मेरो भागमा खुसी खुसी सिट उपलब्ध गराइदिए। बस्न म मिल्ने मौका हुँदाहुँदै पनि। तर बसैभरि फटाहरूले सबैको ध्यान तानिने गरी बेहुला भनेर बेइज्जत गराएर सिट दिए बापतको गुण ब्याजसहित असुल उपर गरे। बसका सबै यात्रीले मतिर ध्यान दिएर हेरे, मानौ मान्छेहरूको हुलमा एउटा बाँदर पनि सँगै हुलिएको छ। मलाई बसबाट ओर्लेर भागौँ जस्तो लागिरहेको थियो। के लाज मान्नुहुन्छ, सबैले गर्ने कुरा हो, म कम्फर्टेबल महसुस गर्न लागिसकेको थिएँ। कालीबाले झन् कुरा उगारे। आ आफ्नो ध्यानमा फर्किसकेका प्यासेन्जरका आँखा फेरि मैतिरै सोचिए। उठेर प्रत्येक मान्छेका टाउका हजामले चाहिँ सोझ्याइदिने मन भयो। पहिलोचोटि हो नि त। सुन्दरी फेरि जान्ने पल्टियो। वरपरका मान्छेहरू झनै ध्यानपूर्वक हेर्न लागे। महिलाहरू मस्किरहेका थिए। लोग्ने मान्छेहरू पनि अलिक टट्कारै हाँसो हाँसिरहेका थिए। दुई तीनपल्ट नि गर्छन्? कालीबाले उँभो मुन्टो लगाएर डन्डीमा हात समाइरहेको सुन्दरीलाई हेर्दै भने, लोग्ने मान्छेको के विश्वास? पछिल्तिर बसिरहेकी एक महिलाले व्यङ्ग्य र घृणा मिसाएर भनिन्, मर्द कि सातवटी भन्दै खुत्रु खुत्रु गर्छन्। पछाडितिर फुलुक्कै, जिन्दगीमा एउटै बिहे हुन पाएको छैन। ती महिलाले सात सातवटी मैले नै ल्याए झैँ गरेर मलाई आँखा तरेर हेरिरहेकी थिइन्। सही नसक्नुभयो। रामेश्वर र सुन्दरीले घोचपेच व्यङ्ग्य गरिरहे। रत्ननगरमा पुगेर उनीहरूले सिट पाएपछि बल्ल हामी चुपचाप भयौँ। मैले बसको झ्यालबाट जङ्गल, घर, खेत हेरिरहेँ। पानी ठुलै पर्न थाल्यो। मान्छेहरू बोलेको केही नसुनिने भयो। झ्यालबाट पानी भित्र छिर्यो। सिसा लगाउन खोजेँ, आधा मात्रै लाग्ने रहेछ। छड्के पानी परेको थियो, जम्मै भित्र छिरेर भिजायो। पर्सामा हामी ओर्लियौँ। बस जाने कि हिँड्ने? बसबाट ओर्लेपछि कालीबाले सोधे, के ठाउँ हो? रामेश्वरले भन्यो, सिसैनी। कालीबाले भने, कति समय लाग्छ हिँडेर जान? मैले सोधेँ। आधा घन्टा। बस कतिखेर आउँछ? मैले फेरि प्रश्न गरेँ। भर छैन। त्यसो भए, रामेश्वरले भन्यो, हिँड्दै जाउँ, जहाँबाट गाडी भेटिन्छ त्यहीँबाट चढौँला। सबैको सहमति भयो। अघिदेखि नै ठुलो पानी परिरहेको थियो। कालीबा र सुन्दरीले एउटा छाता सेयर गरे, रामेश्वरले र मैले अर्को। बाटो काटेर जठिरतिर लाग्यो। सडक किनारा सबै जलमग्न भइसकेको थियो। कालीबा बोलेको बोलै थिए। पानीले गर्दा चाहिँ केही सुन्न सकेनौँ। कालीबाले एक फेर हामी तिनैजनालाई भेला पारेर भने, हेर्नुहोस् बाबुहरू, जेसुकै भए पनि बिहे भनेको टाइममै गर्नुपर्छ। हो त कालीबा, रामेश्वरले थप्यो, यो सब सुभानलाई सम्झाउनुहोस्। कालीबा भन्दै गए, गर्मीमा जतिसुकै गतिहीन भए पनि जाडो भएपछि तनलाई तातो चाहिन्छ। आफ्नै शरीर अपुरो लाग्न थाल्छ। छटपटीले छाती छिचुन्जेल र मुटु उचालल्छ। बिस्तारालाई विरक्तिएका व्यथाहरू बयान गर्न मन लाग्छ। सिरानीसँग साउती बाँध्न मन लाग्दो रहेछ। यस्तै हुन्छ बाबु, एक ठाउँबाट नपाएपछि माया गर्ने ठाउँ पनि सार्न मन लाग्दो रहेछ। केटाहरूलाई चित्त बुझेछ क्यार, जोडले हाँस्न लागे। बुढाले बडो रोचक शैलीमा भनेका थिए। म चाहिँ सम्भावित बेहुला भएकोले अलिक भद्र हुनुको अभिनय गरिरहेको थिएँ। पानी हावासँगै बत्तिएर आइरहेको थियो। पाइन्ट घुँडासम्म भिज्यो। दायाँ र बायाँ दुवै कुम पनि भिजेर चिसो भयो। टाउको मात्र जोगायो छाताले। पर परसम्म केराका पात हल्लिरहेका थिए। खेतमा कलिला धान पनि हावाको लहै लहैमा गुन्द्रु ग्रुप डान्स गरिरहेका थिए। केही मान्छे साइकलमा भिज्दै यात्रा गरिरहेका थिए। केही घरबाट खाना पाकेको सुगन्ध आइरहेको थियो, जसले मेरो भोक जगाइदियो। 15-20 मिनट हिँडिसक्दासम्म पनि कुनै गाडी आएन। धन्न बुद्धि पुर्याएर हिँडिएछ। आधा घन्टापछि केटीको घर पुगियो। एक तले घर थियो। बाहिर एउटा ठुलो बयरको रुख थियो अनि त्यसकै पङ्क्तिमा केराको बोट। अलिक पछिल्तिर आँपको केही बोट पनि थिए। कालीबा अघि अघि लाग्दै घरभित्र छिरे। हामी टाइल बिछ्याएको आँगनमा बलेसीबाट झरेको पानीको छिटा सहँदै कुरिरह्यौँ। केही बेरमा कालीबा र दुईजना लोग्ने मान्छे निस्किए र हामीलाई नमस्ते गरिवरी भित्र लगे। आज बिहानैदेखि पानी पर्यो भन्दै दुईमध्ये एक पुरुषले हामीलाई तौलिया दिए। टाउको हाम्रो भिजेको थिएन। पाइन्ट पुछी टोपल्यौँ, तर तौलियाले ज्यादो जिन्स पेन्टको चिसो के पुछोस्। चिसै बस्यो। जाडो भइरहेको थियो। एक अधवैसे महिलाले ट्रेमा चिया लिएर आएको देखेर नै तातो फिल भयो। चियाको तातोले जाडोलाई जाहा भन्यो। मलाई भने त्यस घरभित्र छिर्ने बित्तिकैदेखि केटी हेर्ने कौतूहलले कुतकुताइएको थियो। घरको छतमा बर्खे पानीको प्रहार र बलेसीको समुक्त आवाज कोलाहल जस्तो भएको थियो। कसैले बोलेको कोही नसुन्ने अवस्था भएको थियो। त्यस घरमा एक किसिमको तनाव भइरहेको गन्ध हामी पाइरहेका थियौँ। दौडा दौड, भ्याइ नभ्याइ जस्तो। के हो, बास्ना त मिठो छ, मासु हो? रामेश्वरले मेरो कानैमा भन्यो। मासुकै गन्ध आइरहे जस्तो लाग्यो। अघिबाटदेखि नै लागेको भोक यहाँ आइपुग्दासम्म छिप्पिएर जब्बर भइसकेको थियो। यताका पनि भएका छन्, उताका पनि भएका छन्, त्यसैले कालीबा घरि उता गर्छन्, घरि यता आछन्। एकपटक हामी नेरै आएर भने, आइपुग्न लागिन है नानी। म अलिक सम्हालिएँ।
ढाड सोझो बनाएँ, ओठ एकपल्ट चाटेँ। टिसर्टबाट गन्जी बाहिर निस्किएको छ कि भनेर छोपेरै चेक गरेँ। आँखामा आत्मविश्वास समेट्न खोजेँ। मनभित्र नर्भस हुनुहुन्न भन्ने भाव म्याथको फर्मुला चाहिँ दोहोऱ्याएँ अनि एकपटक केटाहरूतिर आँखा पुर्याएँ। तिनीहरू बडो भद्र भएर कुनै महर्षिको चाखलाग्दो प्रवचन सुनेर बसिरहे चाहिँ देखिन्थे। सायद चिसो र थकाइको प्रभाव हुँदो हो। म बेसरी पकाइएको रायोको साग झैँ फतक्क गलेको थिएँ। केटीको आगमन भयो। म पकाइएको रायोको सागबाट एकैचोटि खाइलाग्दो मुला जस्तै भएँ। पाक्ने बेलाको गुन्द्रुकको झोल झैँ मुटु भलक्क उम्लियो अनि आँखाले देख्यो पहेँलै फुलेको तोरीबाट जस्तै रहरलाग्दो दृश्य। फोटोमा देखिए भन्दा सुन्दर, हजुरबाले तारिफ गरे भन्दा सुन्दर, कालीबाले बयान गरे भन्दा सुन्दर, तोरीबारी भन्दा सुन्दर, मैले सोचे भन्दा सुन्दर। प्राप्तिलाई देख्ने बित्तिकै हुन्छ भन्ने जवाफको कित्ता काट भइसकेपछि सोचाइमा एउटा ठुलो किला गाडियो। नजानिदो पाराले मुस्कानहरू ओठमा आएर पिङखेल्न थाले। बाहिर जतिसुकै पानी परिरहेको होस्, मलमा चल्ल मल्ल घाम लाग्यो। मैले जवाफ दिनुपर्ने बेला बडो अधैर्य भएर कुरेँ। करिब एक घन्टासम्म त्यहाँ केटीका बाबु, केटीका काका, केटीकी आमा, रामेश्वर, सुन्दरे, कालीबा र मेरा बीच गफगाफ भयो। हरेकले हरेकसँग गफ गरे। मैले मात्र पाइनँ प्राप्तिसँग गफ गर्न। त्यसैले होला केटाकेटीहरूलाई गफ गर्ने माहौल मिलाइदिने भन्दै हामीलाई बाहिर बरन्डामा लग्यो। देब्रेतिर मकैबारी रहेछ। मकैका पातमा पनि पानी परेको आवाज प्रष्ट सुनिन्थ्यो। उनीहरूको जलमग्न आँगन कुनै टापु झैँ देखिन्थ्यो। आफ्नो ओठमा भएको मुस्कान एकअर्कालाई देखाउँदै हामी दुईवटा मुढामा बस्यौँ। ऊ निलो कलरको कुर्ता सुरुवालमा थिए। अनुहारमा हलुका मेकअप पनि थियो। गोरी अग्ली, हाँस्दा सेतो ठिलिक्क टल्कने दाँत, मञ्जनकै विज्ञापन खेल्न सुहाउने। म हलुका नर्भस हुन थालेँ। के सोधौँ केही सुझेन। पानी त रोकिएला जस्तै भएन। न यो कुनै प्रश्न थियो न उत्तर। बिना प्लानिङ मुखबाट फुत्कियो। मौसम विभागको समाचारमूलक टिप्पणी जस्तो यो के भन्या भनिसकेपछि पछुतो लाग्यो। अँ, गालामा डिम्पल बर्साउँदै प्राप्तिले फारो गरेर जवाफ दिए। आँगनभरि पानी जमेछ। यो उसले पनि देखेकी छ। मैले बताइरहनु किन परेको थियो? अँ, बर्खाभरि यस्तै हो। नर्भस भएर कतै म मकैका पात हरिया छन् वा असारमा पानी पर्छ वा घाम लागे गर्मी बढ्छ जस्ता टिप्पणी नगरौँ। सोधेँ, आज अफिस छैन? थाहा थियो आज शनिबार हो, तै पनि सोधेँ। सायद यो पनि मेरो बेवकुफी नै हुँदो हो। आज बिदा, उसले भनी। उसको गालामा डिम्पल यथावत थियो। तपाईँ भनौ या तिमी, अलमलमा परेँ। त्यसैले नेपाली भाषामा भएको यस किसिमको सुविधालाई मज्जैले प्रयास गरेँ, जहाँ न तपाईँ चाहियो न तिमी। प्राप्ति कहाँ काम गर्ने रे? प्रभु ब्याङ्क, उसले जवाफ दिए। राम्रो ड्रेस, उसको कुर्तातिर नजर लक्षित गर्दै भने। फेरि पछुताएँ। कुर्तालाई लक्षित गर्दा उसले अलिक असहज महसुस गरे जस्तो लाग्यो। कुर्ता बाहिर भए पनि मेरो कुराका आशय भित्रैसम्म पुगे जस्तो सोची सायद। हँ, अलिक सतर्क भएर भने, कुर्ता सुरुवाल राम्रो छ। एक सेकेन्ड पनि ढिलासुस्ती गरिनँ यो जवाफ दिनलाई। Thank you. अब योभन्दा बढी बसियो भने मेरो नर्भसनेसका प्रमाण झनै पोखिने थिए। प्रमाण सिधै चुहियोस् यसभन्दा पहिला सेफ साइड लिन खोजेँ। अलिक नर्भस भइरहेछु। माफी मागे चाहिँ निरीह अनुहार लाएर भने, केटा मान्छेसँग उस्तो सङ्गत छैन। किन र? ऊ बरु कन्फिडेन्ट देखिन्थे। तपाईँका केटी साथी छैनन्? अह, यो जवाब दिइरहँदा मनसुन दिमागभरि छाइरहेकी थिए। छोटो समयमा उसँग विकसित भएको सम्बन्ध र आत्मविश्वास मस्तिष्कमा दोहोरिरहेको थियो। केटा मान्छे भएर पनि डराउँछन् त? केटी मान्छेलाई डर लाग्दैन? बोल्दैमा के को डर? केमा डर लाग्छ त? हँ? होइन, के अन्ट न सन्टको कुरा सोध्दै थिएँ म। गलानी मात्र भइरह्यो। पानी पिउ न। भित्रबाट पानी ल्याएर दिँदै भनी, भित्रै जाउँ रे, खाना खाने बेला भयो। पानी पिएर गिलास उसको हातमा थमाइदिँदै भित्र छिरेँ। केटाहरूले मलाई एकटकले हेरिरहेका थिए। कालीबा, प्राप्तिका आमा बाबु, काका सबैको अनुहार मैतिर थियो। प्रश्न नसोधिए पनि जवाफको माग सबैका आँखाले गरिरहेका थिए। यसर्थ आँखाको प्रश्नको जवाफ आँखाभरि खुसी सोहोरेर आँखैले दिइराखेको थिएँ। खाना खाने बेला भयो। मासु, पुलाउ, गोलबेडाको अचार, काउलीको तरकारी, दही, सलाद सबै आयो। खाँदै गर्दा ससुरालीको पहिलो मेजमान भन्दै सुन्दरीले खुसुक्क जिस्काइरहेको थियो। खाना थप्दै गर्दा प्राप्ति झनै धपक्क बलेकी देखी। हजारौँ वाटको लाग्थ्यो उसको अनुहारको उज्यालो खुसुक्क चोरेर काठमाडौँ लैजाउँ जस्तो। 12:30 बजेतिर फर्कने भनेर सुन्दरे, रामेश्वर र म बाहिर आँगनसम्म पुगिसकेका थियौँ। कालीबाले एकछिन कुर्न लगाए। लमीहरूलाई यही टेन्सन, दुई दुईतिर मिलाउनु पर्यो। बिहे गरायो, कसैको राम्रो भयो भने आफ्नै पुरपुरो दह्रो भनिदिन्छन्, बिग्रियो लमीले बिगारिदियो भनिदिन्छन्। जस पाइने आशै गर्न सकिन्न, अब जसको मात्रै गुन्जाइस रहन्छ। यो त मन पर्यो होला नि, रामेश्वरले साउती गर्दै भन्यो। सिधै मन पर्यो भनिहाल्न सकिनँ, एकछिन चुप लागेँ। म चुप लागेकोले सुन्दरीले भन्यो, यो पनि मन परेन भने चाहिँ मै गर्छु कालीबालाई बोलाएर, मलाई त राम्रो लाग्यो। नकरा, म झङ्किएँ। मैले मन परेन भने? मन पर्यो पनि त भनिनस्, रामेश्वरले करायो। लौ मन पर्यो, अब चित्त बुझ्यो? दुवैजना हाँसे। पानी पर्न कम भए पनि रोकिएको थिएन। छाता ओढेरै कालीबालाई कुरिरहेको थियौँ। चारैतिर पानी पानी थियो। खेतहरू, घरहरू पानीमाथि आहाल बसिरहेको भैँसी झैँ देखिन्थे। दक्षिणतिरबाट चिसो बतास आइरहेको थियो। बल्ल तल्ल कालीबा आइपुगे। गाडी आउने हो होइन, हामी हिँड्न थाल्यौँ। यसलाई केटी मन पर्यो रे, सुन्दरीले अघि सरेर कालीबालाई सुनायो। कालीबा हाँसे र मतिर हेर्दै सोधे, हो र? मैले हलुका किसिमले लजाउँदै भने, हो कालीबा। उतातिरबाट कुरा आउन बाँकी छ कि आइसक्यो? रामेश्वरले सोध्यो। प्राप्ति नानीसँग के के कुरा गर्नुभयो? कालीबाले मलाई प्रश्न गरे। त्यस्तो धेरै कुरा त कहाँ गर्न पाइया थियो र? गर्नु पर्थ्यो नि त मौकामा। किन र, के कुरा आयो? सुन्दरीले सोध्यो। केटीले मानेनन्, कालीबाले भने। खै चित्त बुझेन भनिन्। कहाँ भुङ्ग्रिन्छ यत्तिको खाइलाग्दो केटालाई हुन्न भने कि। यो कुरा सुनेर मुखै तितो भयो। अघि खाएका खानेकुराहरू उलुक्क मुखसम्म भरिएर आयो। नौनाडी फत्रक्क भए। आफैलाई फेरि इस भनेर लोप्पा खुवाउन मन लाग्यो। आकाशतिर फर्केर आफैलाई थुक्न मन भयो। एकदमै महत्त्वपूर्ण खेल हारेको खेलाडी चाहिँ लज्जित भए। बेइज्जतीको झटारोका अनगिन्ती प्रहारले एकैसाथ आफूलाई आक्रमण गरिरहेको महसुस भयो र म आक्रान्त रहेँ, प्रताडित रहेँ। केटाहरू सम्भवतः मेरो मनस्थिति बुझिरहेका थिए, किनकि उनीहरूलाई मलाई सान्त्वनाले हेरिरहेका थिए। के कुरा चुत्त बुझेन रे त? रामेश्वरले सोध्यो। खै के हो, स्मार्ट केटा चाहिने रे। कस्तो हुन्छ स्मार्ट केटा? कालीबा केटीमाथि रिस थोपार्दै हाम्रै साइड लिइरहेका थिए। लमीको कामै यस्तै, सके उता पनि हाम्रै विरुद्ध त्यस्तालाई किन दिनु त भन्दै ठिक्क पारेका होलान्। निकै चोट पर्यो। निकै सपनाहरू पो देखिसकेको रहेछु। म किन स्मार्ट हुन सकिनँ? स्मार्ट भएर आफ्ना चोरी औँला उसको डिम्पल परेको गालातिरै लगेर किन भन्न सकिनँ? नाइस डिम्पल प्राप्ति। किन भन्न सकिनँ तिम्रो नाम एकदमै गजबको छ? सायद त्यसो भनेको भए उसले पनि भनिदियो, तपाईँको नाम पनि त गजब छ। उसका आँखासँग सिधा आँखा जुदाएर किन भन्न सकिनँ प्राप्ति, इन्फ्यान्ट, मलाई सम्पूर्ण तिमी नै मन पर्यो। यो सुन्दरता कहाँबाट इम्पोर्ट गर्यौ? अनि त्यस्तोमा उसले पनि लजाउँदै भनिदियो, यो सब हजुरको हेर्ने आँखा हो, मलाई राम्री नै लाग्दैन। किन हिम्मत गरेर भन्न सकिनँ प्राप्ति, मलाई तिम्रो बारी वा बगैँचा किन देखाउँदिनौ? उसले पनि भनिदियो, पानीमा भिजिएला कि? आफूले ओताइराखेको आफ्नै छाता उचालेर किन भन्न सकिनँ यी मसँग छाता छ नि? किन एउटै छातामुनि आफूसँग हिँडाएर पानीमा छप्ल्याङ छुप्लुङ गरेर बारी हेर्ने बहानामा उसैलाई मात्र हेरिरहन सकिनँ? सायद त्यसो गरेको भए ऊ पनि लजाउँदै भनिदियो, छि त्यसरी नहेर्नुहोस् न, मलाई लाज लाग्छ। किन अझै हिम्मत गरेर एकान्तमा उसको हात समाउँदै उसलाई कसैले नदेख्ने गरी किस गर्न सकिनँ? त्यसो गरेको भए ऊ उसको घर वरपरको परिवेश चाहिँ पानी पानी हुँदियो। किन उसलाई बेहुलीको नारायणघाटको ओपन हाउस अथवा क्याफे कफीमा कफीका लागि बोलाउन सकिनँ? किन अर्को दिनका लागि सिनेमाको प्रस्ताव राख्न सकिनँ? किन शान्तिकुञ्ज पार्कमा भेटौँ भन्न सकिनँ? किन यति मात्रै पनि सोध्न सकिनँ के मलाई आफ्नो पतिको रूपमा स्वीकार गर्न सक्छौ? लजाउँदै खुसी हुँदै उसले पनि भनिदियो, त्यो त तपाईँको फोटो हेरेदेखि नै स्वीकारिसकेँ। त्यो दिनभरि झरी थामिन मानिरहेको थिएन, मेरो मन जस्तै। मेरो मन जुन चुहिएरै पोखिएरै सकिन चाहन्थ्यो, बग्न चाहन्थ्यो, टाढा कसैको दृष्टिमा पनि पर्न नसक्ने गरी, अनि हराउन चाहन्थ्यो, जसरी हराउँछ एउटा सानो खहरेको पानी विशाल समुद्रमा। मेरो मनोदशा बुझेर होला छुट्टिने बेला कालीबाले भनेका थिए, केही छैन, थुप्रै केटी छन्, म लाइन लगाइदिन्छु बाबु। न म कुनै सरकारी कर बुझाउने ठाउँ थिएँ, न भक्तजनको मनोकामना पुर्याइदिने छ्याकछ्याक्तीको देवीको मन्दिर, न कुनै डिबी पर्ने एजेन्ट। के आधारमा लाइन लाग्नु कोही मसम्म आएर? म केही बोलिनँ, बोल्ने मुड पनि थिएन। लाइन मात्र लगाएर हुन्न, बिहे नै गराइदिनु पर्यो, रामेश्वरले कालीबालाई भन्यो। भोलि हेर्न जाने त दिनभरि, एउटा मन नपरे अर्कोमा जाउँला, अर्कोमा मन नपरे अर्कैमा जाउँला। लेखान्त कहाँ छ बाबुको, भगवान्लाई मात्रै थाहा हुने कुरा। हामी त फगत भगवान्का कठपुतली हौँ। केही घटनाक्रमलाई भाग्य वा लेखान्तको ठेक्का ठानिनु पनि एउटा गजबको रीत छ। कुनै तर्क छैन, न कुनै आधार, काट्टे पनि छैन, अकाट्टे पनि छैन, मान्ने पनि छैन, अमान्ने पनि छैन। कुरा मिले यही लेखिएको कुरा रहेछ, भगवानको मर्जी। नमिले लेखिएकै थिएन, हामीले के गर्ने? वास्तवमै मान्छे गोटी हो, कदम कदममा के हुन्छ पहिल्यै लेखिएको हुन्छ। सम्बन्ध भन्ने कुरा त माथिबाटै बनेर आउने कुरा हो, तर कति माथि, कहाँभन्दा माथि कसैलाई थाहा छैन। सायद त्यही माथि भन्ने ठाउँमा मेरो प्रेमको कुनै पनि अध्याय अहिलेसम्म लेखिएकै रहेनछ। मेरो मुड ठिक थिएन, एकान्त चाहिएको थियो मलाई, ताकि डाको छोडेर रुन सकूँ, भित्रका कमजोरीहरू, भडास सबै आँसुसँगै बगाउन सकूँ। तर रामेश्वरले कुरा पक्कै गरिदियो, ल जाने पक्का, आएपछि कुनै न कुनै ठाउँ कुरा पक्का गरेरै जाने। कालीबासँग अर्को दिन पनि केटी हेर्न गयौँ, त्यहाँबाट सुरु गरौँला, त्यही अर्थात् सौरा, जहाँ हामी आजको रात बस्दै थियौँ। देउसी भैलोको कार्यक्रम चाहिँ केटी हेर्ने कार्यक्रम तय गरेका थिए बुढाले। बुढाको भनाइ थियो, दिनैभरि जति घर भ्याइन्छ त्यति हेरौँला, नभए अर्को दिन पनि हेरौँला। हतार गरेर निर्णय गर्नुपर्ने केही छैन, सबैभन्दा राम्रो घर जो भेटिन्छ त्यही पक्का पक्की गर्ने। सुरु भयो हाम्रो देउसी शैलीको केटी हेर्ने कार्यक्रम। 2 3 4 प्राणी दुई छातामा अनगिन्ती गाउँ भौतारिँदै हिँड्यौँ। घरिघरि भरतपुर र नारायणगढका ब्याङ्क र सहकारी पनि डुल्यौँ। नर्सिङ कलेजदेखि क्यान्सर हस्पिटलसम्म पुग्यौँ। बुढाको इन्डाइरेक्टली हेर्नुपर्छ भन्ने प्लान अनुसार अफिसमा भएको बेला सिधै हेर्नुहुन्न भन्ने तर्क कालीबाको थियो। हामी अलिक वर बस्थ्यौँ। बुढा केटीसँग गएर कानमा कुन्नी के के भन्थे। केटी हामी भएतिर पुलुक्क हेर्थे। यति हो कार्यक्रम। प्राइम ब्याङ्कदेखि नबिल ब्याङ्कसम्म, मनकामना कलेजदेखि बोस्टन कलेजसम्म, बछ्यौलीदेखि टाढीसम्म, बैरिनी शान्ति बजारदेखि सिमल टाढीसम्म, गीतानगरदेखि पाटीहानीसम्म अनि कसारादेखि गर्दीसम्म पुग्यौँ। दिनैभरि ठाउँ ठाउँमा गाडी चढ्याछ अनि ओर्ल्याछ, छाता ओढेर लखर लखर हिँड्याछ, साइड साइडमा भिज्याछ, कालीबा र सुन्दरेको गन्थन सुन्याछ, बेला बेलामा फुङ्ग चुरोट उडाछ, चुरोट सल्काउन खोज्दा नसल्किएर 8 पल्टसम्म सलाई कोर्याछ, घरि दिक्क मान्याछ, घरि हाँस्याछ, घरि कसैले पनि चिन्दै नचिन्या घरमा यहाँ पनि जाने कि भनेर उडाछ। कसम चुनावमा उठेको नेताले भन्दा बढी गाउँ हामीले डुल्यौँ। यतिको डुलेर बरु भोट मागेको भए संसद सदस्यमा निर्वाचित चाहिँ भइन्थ्यो। कसको घरमा केटी कस्ती थिए थाहा छैन, तर कहाँ के खानेकुरा खान दिए त्यो चाहिँ याद रह्यो। कहाँ धेरै चिनी हालेको चिया खान दिए, कहाँ कडा रङवाला चिया खान दिए, कहाँ कालो चिया दिए, कहाँ दुध हालेको चिया दिए, योसम्म याद रह्यो। केटीहरूको अनुहार मात्र हुबहु सबै ठाउँको याद रहन सकेन। यो यस कारणले कि कतै पनि कुनै घरमा मनमै बस्ने खालेकी केटी बुढाले देखाएनन्, या म हरेक केटीलाई मनसुनसित जाँचेर हेर्थेँ र कसैमा पनि ऊ नभेटेर रिजेक्ट गर्थेँ, थाहा थिएन। बुढाले हामीलाई बिहानको 8 बजेदेखि बेलुकी 7:30 बजेसम्म दौडाए। कालीबा सुबानले बिहे गरी खाला जस्तो छाँटकाँट देखिएन, म चाहिँ गर्छु अब। एउटी मलाई मन परेकी छन्, बरु मेरो कुरा चलाइदियोस् न। सुन्दरै बेलुकी नारायणगढको किसन क्याफेमा कालीबालाई भन्यो। मलाई देखेर तिनैजना प्राणी थकित र चकित देखिन्थे। उनीहरूको आँखामा थकाइ र हैरानी थियो। म बुझिरहेँ को थिए, तर बुझेर पनि बुझ पछाइरहेको थिएँ। बोली फुटेन। मन टुटेको मान्छेको हत्तपत्त बोली फुट्दैन सायद। हो भने भन्नुहोस् है बाबु, कालीबाले भने, कुनै अप्ठ्यारो मान्नु पर्दैन। केटा देखेकै छन्, म तपाईँको कुरा चलाउँछु। म यसरी गलिसकेको थिएँ, मानौ यो दुनियाँ एउटा प्रेसर कुकर हो र निरन्तर सिटी लागिरहेछु। साथीभाइ भेट्ने चाहना ममा मरिसकेको थियो। रामेश्वर र सुन्दरीलाई समेत नभेटेको धेरै भइसकेको थियो। ओछ्यानमा पल्टेर मिच एल्बमको ट्युसेड विथ मोरी पढिरहेको थिएँ। रामेश्वर र सुन्दरी घरमा गए। अलिअलि गम्भीर देखिन्थे। यस्तो गम्भीर मैले उनीहरूलाई कहिल्यै देखेको थिइनँ। किन होला ठम्म्याउन सकिनँ। तर पनि धेरै पछि उनीहरूलाई भेटेकोले होला एकदमै खुसी भएँ। भन्नुपर्दा मैले तिनीहरूलाई धेरै मिस गरिरहेको छु। किताब एकातिर फ्याँकेर दुवैलाई गएर हक गरेँ, मेचमा बसालेँ। आफू चाहिँ खाटमै बसेँ।
एक आपसको हालखबर सोधेपछि किचनमा आफै गएर चिया पकाएर ल्याएँ। त्यसपछि रामेश्वरले भन्यो, एउटा सरप्राइज छ। के? मैले मुखैमा लगिसकेको चियाको कपलाई बेड छेउको सानो टेबलमा राख्दै सोधेँ। रामेश्वरले पुलुक्क सुन्दरेको अनुहारतिर हेऱ्यो अनि भन्यो, सुन्दरेको बिहे। म एकछिन जिल्ल परेँ। रामेश्वरको अनुहारमा हेरेँ, त्यसपछि सुन्दरेको अनुहारमा। सुन्दरे उस्तै गम्भीर मुद्रामै थियो। के रामेश्वर आफ्नो मुहारमा भएको गम्भीरतालाई नष्ट गर्ने प्रयासमा थियो? कहिले? उत्तेजित भएर सोधेँ। 23 गते। सुन्दरेले भित्तामा झुन्डाइरहेको क्यालेन्डरमा हेरेर भन्यो। मेरो आँखा पनि त्यतै मोडिए। 23 गते आउनलाई धेरै बाँकी थिएन। सुन्दरेले बिहे गर्न आँटेछ, बल्ल थाहा पाएँ। पहिले भएको भए उसको बिहे योजनाबारे श्रृङ्खलाबद्ध रूपमा सुन्न पाइन्थ्यो। बिहेको निम्तो बाँड्दासम्मका हरेक कदममा आफू पनि सहभागी भइन्थ्यो। अहिले अप्रत्याशित समाचार सुन्ने कोटीमा सम्बन्धमा बदलिसकेको रहेछ हाम्रो मित्रता। झोलाबाट बिहेको कार्ड झिकेर सुन्दरले मेरो हातमा थमाइदियो। त्यति नै बेला मेरो कोठामा आमा बस्नुभयो। केटाहरूले नमस्ते गरे। मेरो हातमा बिहेको कार्ड देखेपछि सोधिहाल्नुभयो, कसको कार्ड हो? सुन्दरेको बिहेको, रामेश्वरले भनिहाल्यो। आमाले कार्ड हेर्न माग्नुभयो। मेरो हातमा आइसकेको कार्ड आमाको हातमा पुग्यो। मैले कार्ड ठिकसँग हेर्न पनि पाइनँ। ल बधाई छ, आमाले भन्नुभयो। सुन्दरे निच्च हाँस्यो। सम्भवतः त्यसमा लाज मिसिएको हुँदो। मैले निहालेर हेर्न सकिनँ। आमा कार्ड पढ्दै कोठाबाट बाहिर निस्किनुभयो। केटाहरू घरबाट गइसकेपछि मात्र आमाको कोठामा गएर कार्ड टिपेर ल्याएँ। मरुन कलरको स्टेगलुङ्लर कार्डमा सुनौलो अक्षरमा लेखिएको थियो, हाम्रा आयुष्मान नाति श्री सुन्दर कुमार उप्रेती, सुपुत्र बद्रीकुमार उप्रेती तथा श्रीमती कौशिल्या उप्रेतीको श्रीमान बमप्रसाद लामिछाने तथा श्रीमती नुरदेवी लामिछानेकी आयुष्मती सुपुत्री सुश्री प्राप्ति लामिछानेका साथ सुसम्पन्न हुने शुभ विवाहको सुखद उपलक्ष्यमा वरवधूलाई शुभ आशीर्वाद प्रदान गरिदिनु हुनका लागि हार्दिक निमन्त्रणा गर्दछु। एकैचोटि हजारवटा मौरी कानमा आएर कराए जस्तो भयो। म आफै पनि मौरी जस्तै भुनुन्न भएँ। कार्ड दोहोऱ्याएर पढेँ, तेह्राएर पढेँ। चाहेको बेला भ्रमले पनि साथ दिँदैन। एउटा अग्लो पहाडबाट बर्ल्याङ्ग खाँदै खसे जस्तो महसुस भयो। प्रतिस्पर्धा सुन्दरीले मसँग बारम्बार गर्न खोजेको थियो, तर मैले जिन्दगीलाई खेल कहिल्यै सम्झिनँ। यद्यपि यसपालि हारेको चाहिँ नमजाले फिल भयो। सुन्दरीले मलाई नमजाले हरायो। मलाई प्राप्तिले पनि हराएकी थिए। मलाई रामेचोरले हरायो। मलाई कालीबाले हराए। मलाई सबैले हराए। एउटा कमजोर खेलाडीसँग अस्वस्थ प्रतिस्पर्धा गरेर, म्याच फिक्सिङ गरेर प्राप्ति मेरो छिड चाहनाबाट खुत्रुक्क उत्रेर सुन्दरेको मुटु भित्तामा टाँसिन पुगेकी थिए। मलाई रिजेक्ट गरेर दुखाउन पुगेनछ क्यार, सुन्दरीलाई एक्सेप्ट गरेर पनि मलाई नै तडपाउन खोजे। सुन्दरीसँग बिहे गरेर ऊ आफ्नो जीवनको व्यवस्थापन गर्न होइन, मेरो स्वस्थ जीवनलाई अस्तव्यस्त बनाउन खोजिरहेकी थिए। मलाई यस्तो लाग्यो, मरेको मान्छेको लासमा बुट बजार्नुको अर्थ के अर्थ थियो र मैले बुझिनँ। सुन्दरीको बिहेको कार्डमा चु लेखिएको थियो। चुका पछिल्तिर तिया स्वत आएर थपियो अनि मनमा नै सुन्दरीको नाम दोहोऱ्याइरहेको, चुतिया सुन्दरे। एकपल्ट दोहोऱ्याइयो, दुईपल्ट दोहोरियो, दिमाग नथाकुन्जेल बस दोहोरिए मात्र रह्यो। एकपल्ट घर बाहिर निस्किएर घोक्रो सकुन्जेल चिच्याउन मन लाग्यो, चुतिया सुन्दरे, चुतिया रामेश्वर। 23 गते बिहानै रामेश्वरले फोन गरेको थियो। जन्ती जाँदैनस्? मैले सोझो जवाब दिएँ, जान्न। जुन कुरा तेरो हुन सकेन, के त्यो कुरा अरूको लागि हुनुहुन्न? मैले त्यसो भने। मेरो मुठीभन्दा बाहिरको कुरामा मेरो नियन्त्रण कहाँ छ र? अनि के त बुझ्दैनस् रामेश्वर, मेरो ठाउँमा राखेर हेर आफूलाई। झुत्रो संवाद बोले। तेरै ठाउँमा राखेर धेरैपल्ट हेरेँ। सुन्दरीले बिहे निश्चित गर्नु अघि पनि सोधेको थियो। तेरो ठाउँमा राखेर हेरेर सोचेर मैले पनि त्यसलाई सल्लाह दिएको, तँलाई बिहे गर्नु छैन। तैँले देशभरि जो जो केटी हेर्दै हिँड्छस् ती केटी तैँले चिने जानेका कसैले बिहे नगर्नु। खुब राखिरहेछस् तैँले आफूलाई मेरो ठाउँमा। मेरो आशयभित्र तँलाई रिजेक्ट गर्ने केटी पनि पर्छन् महाशय। के बिग्रियो? सुन्दरीलाई पनि प्राप्ति मन परेको। प्राप्ति कहाँ कुरा पुर्याउँदा उसले पनि मन पराई। घर बसोस् न त्यसको। तैँले मनमा नै प्रेम गरेर त्यो बिना बाँच्नै सक्दिनँ भनेको भए बेग्लै कुरा। म त्यस्तो केसमा त्यस किसिमको सल्लाह पनि सुन्दरीलाई दिन्थेँ। सबै कुरा सोचाइ हो। तिल बनाए तिलै हुन्छ, पहाड बनाए पहाड। एकपल्ट रिया जोशीको कुरा सम्झी। मैले रियालाई प्रपोज गरेँ। पछि सुन्दरीले पनि गर्यो, तैँले पनि गरिरहेछस्। उसको प्रपोजल एक्सेप्ट गरेको भए पनि बाँकी दुईले भाउजू भन्नै पर्थ्यो। हुँदै नभएको कुरासँग भइरहेको कुरा तुलना गर्नुको अर्थ छैन।
मैले अपारेँ। ऊ पनि यसपालि अलिक चिच्यायो। त को होस्? के अवकाश छ तेरो? त राजकुमार होस्? त एउटा मानसिक रोगी होस् सुबान। के सोच्याछस् आफूलाई? ऐनामा हेर एकपटक, कस्तो देखिन्छस् थाहा पाउँछस्। जिन्दगीमा के त्यस्तो गरेको छस् कि तैँले जो केटी हेरिस् त्यही केटी पाउँछस्। यति गाली गरिसकेर उसले फोन काट्यो। सुन्दरीको बिहामा म जानु पर्थ्यो, थाहा छ। जान खोजेको पनि थिएँ। मनलाई धेरै सम्झाउने प्रयास गरेँ। उम्लिरहेको भावुकता दिगदारीलाई बढावा दिनुहुन्न भन्ने बारे धेरै नै सचेत पनि भएँ, तर पटक्कै सकिनँ। मनको कुनै पनि कुनाले मलाई साथ दिएन। दिमागमा आइरहेको थियो, मैले यी सब कुरालाई बिर्सनुपर्छ, मैले यी सब कुरालाई स्वीकार्नै पर्छ, अगाडि बढ्नै पर्छ, पचाउनै सक्नुपर्छ। तर पचाउन सकिनँ, स्वीकार्न सकिनँ, मरिगए बिर्सनै सकिनँ। प्राप्ति नै किन? अरू विकल्प थिएन र? अरू केटी थिएनन् र? जति जति बिर्सनुपर्छ भन्ने कुरा दिमागमा ल्याउँथे, उति उति मेरो घाउमा नुनचुक थपिएझैँ लाग्थ्यो। कुरा प्राप्तिको मात्र थिएन। प्राप्ति मैले प्रेम गरेको मान्छे होइन पनि, न म आफ्नो प्रेम खोसियो भन्दै रोदन गरिरहेको थिएँ। तर प्राप्तिबाटै म रिजेक्ट हुनु र त्यही विशेष केटीलाई नै सुन्दरीले बिहे गर्नुसित मेरो इगो गाँसिएको थियो। रामेश्वर र सुन्दरीसित बितेका घटनाक्रम र मित्रतापूर्ण समय दिमागमा आउँदै जाँदै गर्न थाले। लाग्दै थियो म मेरा साथीहरूको समूहबाट बाहिरिएँ। मित्रताका खातिर, कमसेकम औपचारिकताका खातिर पनि मैले कम्तीमा जन्ती चाहिँ जानै पर्थ्यो। तर कस्तो चिज हो मेरो, पटक्कै बुझ्दै नबुझ्ने। कदमहरू बढ्नै मानेनन्, शरीर टसमस गरेन। कतिसम्म थिचिएको रहेछु सुन्दरीको त्यो कदमबाट कि मैले आफूलाई आफूलाई अनुकूल पनि पार्न सकिनँ। थाहा छ, गएको भए म आफै माथि पर्थेँ। माथि नपरे पनि यति तल खस्दिनथेँ। नगएर धेरै तल खसेँ, सायद सम्बन्धमै तगारो लगाइदिएँ। त्यही प्राप्ति जसलाई मैले स्वास्नीका रूपमा स्वीकार्न चाहेको थिएँ, जसले मलाई त मेरो लायक छैनस् भन्दै मेरो विवाहको प्रस्तावलाई लात हानेकी थिए, त्यसलाई भाउजू भन्दै नमस्ते गर्ने आँट मसँग थिएन। मेरो छाती त्यति ठुलो थिएन। बरु म स्वीकार्छु, म साह्रै सानो मन भएको मान्छे हुँ, म घटिया मान्छे हुँ, मलाई अभिनय गर्न आउँदैन। भित्र एक थोक राखेर बाहिर अर्को थोक देखाउन म पटक्कै जान्दिनँ। अन्ततः मैले आत्मसमर्पण गरेँ। आत्मसमर्पण आफ्नै आत्माको अनुकूलमा गरेँ। दुनियाँलाई चित्त बुझाउन म आफ्नो आत्मासँग सम्झौता गर्न सक्दिनँ। आत्माले जे ठिक भन्छ त्यही गर्छु। यो दृढता मैले मनमा हुर्काएँ। रामेश्वर र सुन्दरीसित दूरी बढ्यो। दुवैजना मेरो दुश्मन भएका थिए, कमसेकम मेरो तर्फबाट। उनीहरूको दृष्टिमा म के छु, कस्तो छु मलाई थाहा थिएन। रामेश्वर कहिलेकाहीँ फोन गरेर मेरो हालचाल सोध्थ्यो, तर सुन्दरीले त्यो पनि गरेन। सम्भवतः ऊ प्राप्तिसितको वैवाहिक जीवनको उकालो उक्लिरहेको थियो। फेसबुकमा उनीहरूको बिहेको फोटो हेरेर आफैलाई अशान्त भने यथेष्ट तुल्याएको थिएँ। यिनै दिनीहरूमा म हजुरबासित झनै नजिकिएँ। हजुरबाले मेरो मनस्थिति बुझिसक्नु भएको थियो। उहाँले मलाई आफैसित नजिक राखिरहनुहुन्थ्यो। रामेश्वर र सुन्दरीसित झगडा परेको हजुरबालाई थाहा नभएको होइन। एकपटक यसो पनि भन्नुभएको थियो, झिना मसिना कुरा हुने, बिहे हुनुअघि केटाहरू बीच एउटी केटीका लागि हानथाप हुनु नौलो कुरा होइन, सुन्दरीसित सम्बन्ध सुधार। तर किन किन मेरो रिस अझै मरेको थिएन। म चुपचाप बसेको थिएँ। हजुरबाले फेरि भन्नुभएको थियो, साथीहरू भनेका पनि धेरै थोक हुन्। यदि परिवार घरको जग हो भने साथीहरू पिल्लर हुन्। तिनले जस्तोसुकै कमजोर अवस्थामा पनि काँधमा हात राखेर शक्ति र हौसला दिने काम गर्छन्। मुखमा माड नहालिदिए पनि तिनले मनमा साहस र जीवनको यात्रामा साथ दिने काम सधैँ गर्छन्। हजुरबाका कुराले म केही विश्वस्त त भएँ, तर मनभित्रको इगो धारिलो तरबार बोकेर उभिएको थियो। मैले लुसुक्क मित्रताको भावना त्यहाँ छिराएँ। एकपटक त्यो तरबारले मेरो भावनालाई काट्यो, तर मेरो त्यो भाव एकदमै बलियो हुँदै गयो र तरबार भुत्ते। उनीहरू दुवैलाई एक एकवटा एसएमएस गरेँ, मिस you a lot भनेर। सरी पनि लेखिसकेको थिएँ, तर पछि मेटाइदिएँ। केटाहरूसँग सुन्दरीको बिहेको निम्तो दिन आएको दिनदेखि भेट भएको थिएन। रामेश्वरले भने बेला बेलामा फोन गर्थ्यो र मेरो हालखबर सोधेर फोन राख्थ्यो। सुन्दरे आफ्नो गृहस्थी जीवनको सुखभोसमा लिप्त हुँदो न उसले फोन गर्न चाह्यो न मैले चाहने कुरा भयो। मेरो म्यासेजको रिप्लाई सबैभन्दा पहिले सुन्दरीले गर्यो, मिस you a lot Suban. सुन्दरीको जवाफले म भावुक भएँ। तुरुन्तै भेट्न मन लाग्यो, भेटेर अङ्कमाल गर्न मन लाग्यो उसलाई। रामेश्वरको जवाफ आएन। करिब एक घन्टापछि उसले फोन गर्यो, के हो भर्खरै बने कि गर्लफ्रेन्डलाई चाहिँ एसएमएस गरिस् त? रामेश्वरले जिस्किँदै भन्यो, बाउ यसरी खान्छस्? मैले भने, गर्लफ्रेन्डभन्दा के कम छस् र? रामेश्वर हाँस्यो, सबैभन्दा पहिले सुन्दरेको घर गएँ, पुलचोक। उसको कोठाको ढोका खुल्लै थियो। सरासर भित्र जाने आँट भएन। ढोका टकटक गरेँ। ढोका प्राप्तिले खोलिन्। मैले नमस्ते भाउजू भने। उनले नमस्ते फर्काए। मलाई रत्तीभर पनि अप्ठ्यारो महसुस भएन। सुन्दरे पनि ढोकातिर आयो, रात अगाडि बढायो। एकदमै आश्चर्यचकित अनुहारले मतिर हेरिरह्यो। मैले हात मिलाउँदै उसलाई गमल्याङ्ग अङ्गालो हालेँ। प्राप्तिले टुलु टुलु हामीतिर हेरिरहेकी थिइन्। अङ्गालोबाट उसलाई छुटाउँदै भने, सरी सुन्दर। सुन्दरीले मेरो ढाडमा थाप मार्दा प्राप्तिको ओठमा मुस्कान जीवित भएर आयो। बोल्ने कि नबोल्ने भन्ने दुविधामा प्राप्ति थिइन् झैँ लाग्यो। मैले नै प्राप्तिको अनुहार हेर्दै भने, म गलत समयमा त आइनँ? उनी लाज मान्दै हाँसिरहन्, जवाब सुन्दरीले दियोस् भन्ने आशमा। सुन्दरीले सम्भवतः स्वास्नीको मनोदशा बुझेर हाँस्दै स्पष्टीकरण दियो, होइन होइन। मोटाएर त्यसका गाला पुष्ट भएका थिए। अनि किन आउनै नहुने मान्छे आए जस्तो नबोली बसेका दुवै? तँ चाहिँ बिहे कहिले गर्छस्? बल्ल सुन्दरीले सोध्यो। भाउजूलाई तैँले उडाइहालिस्? हाँसेर भने। प्राप्तिले बल्ल खाता खोलिन्, भनिन्, उहाँले उडाएको होइन है, म आफै उडेकै। खाता पनि खत्रै खोलिन्। बिहेमा आउन पाइन्न, सरी है। दुवैको अनुहार पालै पालो हेरेर भने। यस्तै उस्तै फर्मल कुरा भइसकेपछि निस्कने बेला प्राप्तिले मलाई भनिन्, सरी म पनि भन्छु। किन? सोधे। रिजेक्ट गरेकोमा। तीनजना केटीसँग सुन्दरी र म भिड्यौ, मैले भने। एकजना कसैको हात आइन्, एकजना यसले ऊ छुट्यायो, आधा मैले। आधा? प्राप्तिले सोधिन्। त्यो आधा शब्दमा सिङ्गो मनसुन आएर नाचिरहे। प्राप्तिलाई जवाफ दिएँ, फुर्सदमा बनाउला। सुन्दरीलाई लिएर रामेश्वरको घर गएँ। जुङ्गा पालेको रहेछ उसले। ज्यान अझै मोटाएछ। उस बेला स्वेटर हुने तर्खरको ज्यान यस बेला स्क्वायरमै भएको थियो। रामेश्वरसँग पनि माफी मागे। सुन्दरीलाई चाहिँ गलङ्ग अङ्गालो हाले। मन हलुका भयो। कहाँ घिस्रिँदै उखेलिँदै आइरहेको म एकाएक उन्मुक्त भई हावामा तैरिरहेको मनसुन चाहिँ लाग्यो। हामी गल्ती गर्दा जति ठुलो बोझ बाल्छौँ, माफी माग्दा त्यति नै हलुका हुन्छौँ। भइगयो, रामेश्वरले आफ्नो दाहिने हातले मेरो ढाडमा थाप दिँदै भन्यो, म पनि दोषी छु, गल्ती मबाट पनि भएकै हो, बिर्सिँदै सबै कुरा। गल्तीहरू सम्झिरहनुपर्छ, मैले भने, कम्तीमा नदोहोरियोस् भन्नका लागि भए पनि। म के भनौँ? सुन्दरे पुरानो फर्ममा आयो। मान्छेले गल्ती तीन कारणले गर्छ। एक, गल्ती र सहीको भिन्नता नबुझेर। दुई, गल्तीलाई नै सही भन्ठानेर। अनि तीन, सही गर्न नजानेर। हामी तिनैजना हाँस्यौँ। भदौको महिना बिहानीको समय थियो। 2 दिनदेखि पानी पर्न सकेको थिएन र आकाशमा कालो बादल मात्र लागिरहेको थियो। फोनको घन्टीले मेरो ध्यान भाँडिदियो। फोन हेरेँ, रामेश्वरको थियो। धेरै दिनपछि उसको फोन आएको थियो। फोन उठाएँ। उसले एकदमै छोटो हालचाल सोधिसकेपछि फोन गर्नुको कारण बतायो। म उसको कुरा सुनेर स्तब्ध भएँ। कुर्सीमा बसिरहेको थिएँ। टाँसिएको अनुभूति भयो। उठ्न पनि सकिनँ, तर उठ्नु त थियो, केही त गर्नु थियो। कुर्सीबाट आफूलाई उखेलेँ। उखेले यस अर्थमा कि शरीर उठ्न नसकेर अवस्थामै जबरजस्ती उठाएँ। बरान्टामा ओहोर दोहोर गरिरहेँ। हजुरबा कोठामै हुनुहुन्थ्यो। हिजोदेखि सन्चो थिएन, सुतिरहनुहुन्थ्यो। मानन्दर सरलाई फोन गरेर केही दिनका लागि छुट्टी चाहिएको जानकारी गराएँ। उनले 3 दिनभन्दा धेरै बिदा दिन नसक्ने बताए। त्यसपछि कोशी डिलक्सको काउन्टरमा एक कल फोन गरी लगाएँ। बेलुकीको गाडीको लागि धरानसम्मको एउटा टिकट बुक गराएँ अनि लगत्तै झोलामा केही कपडा, ब्रस, दारी काट्ने मेसिन, कपालमा लगाउने क्रिम हालेँ। हजुरबाको छेउ गएँ। खोकी तीव्र भएको थियो उहाँको। छाडेर जान पनि मन मानिरहेको थिएन, तर उहाँ सधैँको बिरामी र मेरो जानु एकदमै जरुरी थियो। हजुरबाले सोध्नुभयो, कहाँ जाने? पोखरा जाँदैछु भनेर हजुरबालाई डाँटेँ। बाआमालाई फोनबाटै भनिदिएँ। निस्किएँ म घरबाट। गाडी हिँडिरहँदा ध्यान रामेश्वरले भनेको कुरामा केन्द्रित भइरहेको थियो। के थियो उसको मनभित्र? किन कहिले उग्रिन सकिन मेरो सामु? ऊ मलाई नजिकको मान्छे ठान्थे। प्रेम गर्न चाहिन, यो अर्कै कुरा। म यही सोचिरहेथेँ। रातभरि गाडीमा निदाउन सकिनँ। अधिकांश समय आइरहने जङ्गलको चिसो हावा खाएर बिताएँ। शरीर चिसो भयो। मन उहिल्यैदेखि ठिर्याएको थियो। जति जति दूरी घट्दै गयो उति उति मुटुको ढुकढुकी पनि बढ्दै गयो। धरान मेरा लागि नौलो सहर थिएन, तर पनि नौलो जस्तै लाग्यो। दुईपल्ट गइसकेको भए पनि सहरमा के के छ भन्ने चाहिँ निहाल्न पाएको थिएन। तर सबै थोकको साटो एउटै कुरामा गएर मन बस्यो, मनसुन। मनसुन यो नामले जहिल्यै दुखायो। आगो जस्तै लाग्छ पोलिरहने, काँडा जस्तै लाग्छ बिझाइरहने।
बिहान 8 बजेको थियो धरान पुग्दा। रिक्सावालालाई सिधै होटेल ड्रिमल्यान्ड लैजान भने। त्यहाँ गएर झोला बिसाएँ। रातभरिको अनिदो शरीर आराम खोजिरहेको थियो, तर मनले अरू नै केही खोजिरहेको थियो। चिया खान मन थियो, तर त्यसमा पनि धैर्य भएन। निस्किएँ होटेलबाट। होटेलबाट निस्कँदा 9 बजेको थियो। घाम छिप्पिँदो थियो। गर्मीले भतभती पोलिरहेको, पसिना तरर बगेर सिकसिको लागिरहेको थियो। एउटा रिक्सा समाएँ र बीपी कोइराला अस्पताल लैजान भने। बुढा थिए रिक्सावाला, आफ्नो शक्तिले भ्याउन्जेल पेडल घुमाइरहेका थिए, तर रिक्सा सुस्तरी मात्र गुड्दै थियो। मलाई भने ओर्लेर खुरुर दौडिँदै जान मन भयो। गर्मी यति थियो, लाग्थ्यो सूर्य क्रमशः पृथ्वीको नजिकै झरेको छ। त्यति नै बेला हजुरबाको फोन आयो, बाबु पुगिस्? म घर छोडेर बाहिर फेर जाँदा हजुरबाले त्यसरी कहिल्यै फोन गर्नुहुन्थेन। यो पहिलोपटक थियो। मैले भने, पुगेँ हजुरबा। गर्मी कतिको छ? धेरै गर्मी छ। यसो भनिरहँदा बिर्सेछु मैले पोखरा जान्छु भनेर धरान आएको कुरा। सम्भवतः पोखरामा पनि गर्मी नै होला। ढुक्क भएँ। हजुरबाले शङ्का गर्ने कुनै ठाउँ रहेन भनेर। कहिले फर्कन्छस्? 1-2 दिनमा आउँछु। मलाई के ल्याइदिन्छस्? पोखरामा के पाउनु हजुरबा? मैले भने। टुरिस्टका लागि मात्र पाइने कुरा हुन्छ नि यहाँ। पोखरामा नपाइएला, हजुरबाले भन्नुभयो। धरानमा त पाइएला कि? म आश्चर्यमा परेँ। कसैलाई भनेको होइन धरान जाँदैछु भनेर। हजुरबाले कसरी थाहा पाउनुभयो? थप झुट बोल्ने साहस भएन। सोधेँ, कसरी थाहा पाउनुभयो? तेरो बाउको पनि बाउ हो। यति नै काफी छ त। भइगयो, तँ आएपछि भनौँला। घरमा अरूले त थाहा पाएनन्? घरमा म बाहेक सबै स्वाट छन्, हाँस्दै हजुरबाले भन्नुभयो। हाँस्दा हाँस्दै निकै लामो खोक्नुभयो। स्या स्याको आवाज मिश्रित थियो खोकीमा। सब ठिक छ हजुरबा? ठिक छ, हजुरबाले भन्नुभयो। आज बेलुकी डाक्टरसँग अपोइन्टमेन्ट छ। बोल्न गाह्रो भए जस्तो भएको थियो उहाँलाई। फोन राख्नुभयो। बीपीकेआइएचएस बाहिरै रिक्सा रोकाएँ। मलाई कुनै हेक्का कुनै ज्ञान थिएन कहाँ जाँदैछु, कहाँ जानु छ, केही पनि मेसोमेलो थिएन। एकजना कर्मचारी जस्तो देखिने मान्छेलाई बेली बिस्तार लगाएँ। उसले मैले खोजे जस्तो बिरामी मेडिसिन वार्डमा हुन सक्ने बतायो। त्यसपछि म मेडिसिन वार्डतिर कुदेँ। ओपिडी नजिकै रहेको 3 तले भवनमा लेखेको थियो मेडिसिन वार्ड। मेडिसिन वार्डभित्र छिरिसकेपछि कसलाई सोध्नु केही सुझेन। प्रत्येक तलामा बिरामीको नाम र बेड नम्बर पढ्दै जाने निधो गरेँ। ऊ सेमी जनरल रूपमा रहेछ। ढोकाबाट बिस्तारै छिर्दै गर्दा मैले ठम्मै हालेँ। बायाँतिर बेडमा लम्पसार सुतिरहेकी मनसुन। देब्रे बेडमा सेतै दारी भएको एउटा बुढो मान्छे सुतिरहेको थियो र बिरामी कुरुवा चाहिँ एउटा जवान केटा थियो। चलक्क उसलाई हेरेँ पनि मेरो ध्यान छिनको छिनमै मनसुनतिरै गयो। उसको नाडीमा सलाइनको निडल थियो, छेउमा सलाइनको स्ट्यान्ड जसमा आधा खाली बोतल झुन्डिरहेको थियो। उसको नाकभित्र पाइप घुसाइएको थियो, ओठ फुस्रो थियो। एकजना अधवैसे गोरो अग्लो मान्छे उसको छेउमा थिए। हिजो बिहानदेखिको अधैर्य बेचैनी यहाँनिर आएर अलिकति भए पनि बिसाएँ। अधैर्य उसलाई हेर्ने, उसको अवस्था बुझ्ने, ऊ कस्ती भई थाहा पाउने। रामेश्वरले हिजो बिहान मलाई दिएको समाचार यही थियो, मनसुनले सुइसाइड प्रयास गरी। सुनेर मेरो 9 नाडी फत्रक्क भएका थिए। निकै बेरसम्म हातखुट्टा लगलग काँपेका थिए। बेचैनीले मुटु कत्रक्क बनाएको थियो र त्यही समाचारले त मलाई तारन्तार काठमाडौँबाट धरानसम्म तानेको थियो। अब मनमा एउटै जिज्ञासा रहेको थियो, मनसुनले सुइसाइड प्रयास किन गरी? म उसको बेड छेउ पुगेँ। ऊ आँखा चिम्लिरहेकी थिए, सायद निदाइरहेकी हुँथ्यो। बेड छेउ ठिङ्ग उभिरहेको अधवैसे मान्छेलाई नमस्ते गर्दै भने, म मनसुनको साथी। उनी केही बोलेनन्, केवल नमस्ते फर्काए। लाग्थ्यो म को हुँ, उनलाई जान्ने कुनै इच्छा छैन। म जस्ता कति साथी उसलाई हेर्न आउँदा हुन्, सबैबारे जानेर के साध्य होस्। उनी आफ्नै किसिमको चिन्तामा तल्लीन देखिन्थे। अहिले कस्तो छ? चिन्तित भए पनि मैले सोधेँ। ठिक छ भन्छन्, उनले निधारभरि मुजा बनाउँदै भने। तर किन उसले यस्तो गरी बाबु? यसमा मैले बोल्नु पनि केही आवश्यकता देखिनँ। म पनि कहाँ जान्दथेँ जवाफ। कुनै बेला उसले मेरो प्रेम अस्वीकार गर्दा सोधेकी थिए, केही गलत त गर्दिनौ नि भनेर। आज आएर उसैले गलत गरेर देखाइदिए। यो त्यही मनसुन हो जसलाई रामेश्वरको बिहेमा देखेको थिएँ। त्यत्रो भिडभाडमा पनि भिडभन्दा पर चुपचाप एक्लै हिँडिरहेकी थिए। उसका बानी बेहोरा समुद्र जस्तै लाग्थे, कहिले शान्त त कहिले उन्मत्त। ऊ बोल्दा कति पनि डराउँदिनथे, हिचकिचाउँदैनथे। जो मसित च्याट र फोनमा जहिल्यै पनि हाजिर जवाफमा उत्रन्थे, जो बेला बेला स्काइपमा मसित बोल्दा रुन्थे।
जो सनकमा आफूले प्रयोग गरिरहेको फोनै फाल्दिन सक्थे। खोइ उसको चञ्चलता, खोइ उसको एकहोरो बोलिरहने बानी, खोइ उसको हाजिरी जवाफ, खोइ उसको त्यो मिठो हाँसो, खोइ उसको खराए जस्तो फुत्रुक फुत्रुक हाम फालिरहने आँखा, अनि खोइ उसको त्यो पागलपन। मनसुन मनसुन होइन, सुकेर खडेरी भएकी थिए। म त्यही मनसुन अगाडि ठिङ्ग उभिएको थिएँ जो मलाई प्रेम गर्दिन, तर जसको प्रेमले तानिएर म धरानसम्म आइपुगेको थिएँ। प्रेम यस्तो चिज रहेछ जसले कहिल्यै टेक्दिन भनेको ठाउँमा पनि पुर्याइदिँदो रहेछ। प्रेमका अगाडि हामी विवश हुने रहेछौँ, गल्ने रहेछौँ, घुँडा टेक्न पुग्दो रहेछौँ, लासार हुने रहेछौँ। म उसको अनुहारतिर हेर्दै एकाग्र भएको रहेछु। बाबुको घर कहाँ भनेर नजिकै उभिरहेको मान्छेले बोलाएपछि रसाएका आँखा लुकाएँ। हजुर, प्रश्नले तर्सिएको थिएँ। एकछिन सोचेर जवाफ दिएँ, काठमाडौँ। ए भनेर फेरि व्यवस्था गर्ने मुडमा थिए सायद। हजुर, मनसुनको बुवा हो? कन्फर्म गर्नु थियो, भयो। उनी मनसुनका बुवा नै रहेछन्। तपाईँको नाम? बडो उत्सुकतापूर्वक उनले मेरो नाम सोधे। मैले भने, सुबान। मैले ध्यान दिएर हेर्दै उनले भने, ए तपाईँ नै हो सुबान? हजुर हो। म अलिक सशङ्कित भएँ। तपाईँ नै हो सुबान भनेर यसरी सोध्नुको के अर्थ हुन्थ्यो? उनी मलाई चिन्थे, तर कसरी? मनसुनले भनी या अरू कसैले? मेरो जिज्ञासा जिज्ञासामै सीमित रहिरहन पाएन। उनले तुरुन्तै भने, च्याट खुब गर्नुभएको रहेछ मनसुनसित। उनले थाहा पाए कसरी? अनि उति बेला गरेको च्याटको कुरा यतिखेर निकाल्नु किन? तैपनि च्याटमा हामीले त्यस्तो के नै कुरा गरेका थियौँ र? के मैले मनसुनलाई काठमाडौँमा भेटेको अनि मलेखुसम्म पुर्याएको उनलाई थाहा छ? मलेखु जाँदा अलिकति नजिक भएकै थियौँ, के त्यही कुरामा म डराउनु पर्ने हो? उनले फेरि भने, मनसुनको ल्यापटप हेरेर थाहा पाएको को कोसित च्याट गरेकी थिए भनेर। तपाईँको फोन नम्बर पत्ता लगाएर केही सोधौला भन्नेमा थिए। यतिखेर उनी अलिक नम्र भए। उनको निधारमा एउटा लासार पिता हुनुको भाव पनि देखियो। मैले भने, करिब एक वर्ष अगाडिको कुरा हो अङ्कल। त्यतिखेर हामी च्याटमा अलिक बढी बोल्थ्यौँ। तिन चारजनासित च्याटमा धेरै बोल्दै रहेछ। उनले भने, तपाईँसित अलिक बढी घुलमिल भएको रहेछ। पछिल्लो समय फेसबुकमा उसको सक्रिय रहेनछ, तैपनि तपाईँलाई केही थाहा छ कि केही सेयर गर्थे कि भनेर सोध्न खोजेको हुँ। उसका धेरै निजी कुरा मलाई थाहा हुन्नथे, मैले भने, तर उसका केही व्यवहार अनौठा थिए। ऊ काठमाडौँ आएको बेलामा हामीले एक दुई पटक भेटेका थियौँ। त्यति बेला उनले मेरो कुरा नसकिँदै बिचमै रोकेर आश्चर्यचकित मुद्रामा सोधे, काठमाडौँ? हजुर, मैले भने, पोहोरको असारमा भेटेका थियौँ। तर मनसुन त 2 वर्षदेखि काठमाडौँ गएकी छैन, यो कसरी हुन सक्छ? बुढाले मलाई नै सिरिङ्ग बनाइदिए। पक्का हुनुहुन्छ? मैले आश्चर्य, शङ्का र डर मिसिएको आवाजमा भने। पक्नुहोस् है। केही गम्न थाले उनी। निकै बेरपछि पोहोर काठमाडौँ चाहिँ होइन, फिल्ड ट्रिप छ भनेर 3-4 दिन कुन कुन ठाउँ पो भन्थे, बिर्सिएँ, गएकी चाहिँ हो। उनको यो कुरा सुनेपछि अलिकति सास फेरेँ, तर पनि मनमा शङ्का र उपशङ्काले एउटा सानो डिस्को बनायो। त्यही बेला हेलो उसो भए, मैले भने, काठमाडौँ गएकी। अनि अर्को कुरा बाबु, उनले भने, कसैसित प्रेम श्रेममा थिए कि? मैले भने, जहाँसम्म म जान्दछु उसले मलाई यो कुराको सङ्केतसम्म दिएकी थिएन। उसले मलेखुबाट फर्किएपछि मलाई दिएको जवाफ याद आयो, तर त्यसबारे केही भन्न मन लागेन, किनकि म आफै ढुक्क थिइनँ। भने, मोबाइलको कल लग हेरेको भए केही थाहा पाइन्थ्यो कि? हो हुन त, उनले निराश हुँदै भने, तर मोबाइल उसको 7 टुक्रामा भेटियो। केही छैन अङ्कल, मैले आफ्नो प्रभुत्व जमाउँदै भने, म पत्ता लगाउँछु, सब मनसुनलाई सोधेर खोतल्छु, ढुक्क हुनुहोस्। मेरो कुरा सुनेर उनले मायालु भावले मतिर फुलुक्क हेरे। उनी घरि निरीह देखिन्थे, घरि आक्रोशित। म उनको मनोभाव राम्ररी बुझिरहेको थिएँ। मैले उनलाई आश्वस्त पारेँ। म भित्र नतमस्तक देखिन्थे। अहिले निदाएकी हुन्? मनसुनतिर लक्षित गर्दै सोधेँ। हो। कति दिन राख्छन् रे यहाँ? 3-4 दिन भन्थे। अहिले स्थिति हेरेर तय गर्ने भनेका छन्। म मनसुन निद्राबाट बिउजिने प्रतीक्षा गरिरहेको थिएँ। उनले मतिर हेर्दै भने, रोग लागेर मर्नु अलग कुरा, दुर्घटना भएर मर्नु अझ अर्को कुरा। तर यो के बाबु, यस्तो किन गर्छन् बच्चाहरू? बाबुआमा कोही होइनन्? कत्रो गरेर हुर्काएका हुन्छौ, कति आश राखेका हुन्छौ, किन बुझ्दैनन्? बुढा पिलपिल रुन थाले। थपथपाउँदै बुढाको ढाडमा नरुनुहोस् भन्नु बाहेक म अर्थोक के नै गर्न सक्थेँ र? मैले बुझिसकेको थिएँ उनी रातभरि हस्पिटलमा थिए।
मैले भने, जानुस् अङ्कल, फ्रेस भएर केही खाएर आउनुहोस्, म बसौँला यहीँ। उनी हिचकिचाए। मैले करकाप गरेँ, बल्ल तल्ल माने। बा गएको 15 मिनटपछि ऊ बिउजी। आँखा खुल्दा मलाई देखेर छक्क परी। सुतिरहेको बेडबाट जुरुक्क उठ्न खोजी। यी आँखाहरू ती आँखा थिएनन् जसलाई मैले मलेखुमा छोड्दा देखेको थिएँ। टेबलबाट चस्मा तान्न खोजी। मैले तानेर उसलाई दिएँ। उसलाई यसरी प्रत्यक्ष देख्न नपाएको ठ्याक्कै 14 महिना भएको थियो। कति फेरिएकी। आँखाले पनि धेरै फरक पार्दो रहेछ। केही छिन अघि ऊ सुतिरहँदा केवल उसको शरीर र अनुहार हेरेर कहाँ थाहा पाउन सकिन्थ्यो उसको स्थितिको बारे, तर त्यही शरीरको अवस्था उसको आँखा खुलेपछि प्रष्ट भइरहेको थियो। मेचबाट उठेर म उसको छेउमा गएँ। उठेर उसले मेरो सबै दुवै हात आफूतिर ताने। अलिकति हाँसेको अनुहारमा आँसुका दुई समानान्तर धर्सा बगेर गालासम्म पुगे। मलाई अँगालो हालेर झनै रोई। एकदमै बल लगाएर छातीभरि अटाउन खोज्दै कसिरहेकी थिए। मैले उसलाई सक्दो थपथपाएँ, कपाल मुसारिदिएँ, आँखाबाट बगेका एक एक थोपा आँसु पुसिदिएँ। उसको प्रेमी हुँदा हुँ त निधारमा एक चुम्बन गरिदिन्थे। निकै बेरपछि ऊ थमी। मैले उसको हातबाट आफ्नो हात छुटाउँदै उसका आँखाका दर्साहरू पुसिदिएँ। बेडमा सिरानी अलिकति मिलाइदिएँ। ऊ आडेस लागे। ऊ बोल्न खोज्दै थिए, तर उसको मुखबाट केही शब्द निस्कन सकेन। बरु मै अघि सरेर बोलेँ, तिम्रा त आँखा मात्र होइन चस्मिस केटी, मुटु पनि कमजोर रहेछ। मुसुक्क हाँसी। हाँस्दा गालामा 2-3 ठाउँ चाउरी पर्यो। कहिले आयौ? उसले भनी। के फरक पर्छ तिमीलाई? मेचमा बस्दै भने, जहिले सुकै आऊ, मलाई नै हेर्न आयौ? शरीर मतिर फर्काउँदै उसले सोधे। होइन, मैले सिरियसली भने, पल्लो कोठामा एकजना पाइल्सको बिरामी रहेछ, उसलाई हेर्न आएको। ओभर स्मार्ट भयो हो? मैले भने, स्मार्ट मात्र भएर काफी नहुँदो रहेछ यो संसारमा। केही बेर ऊ बोलिन, म पनि चुप भएँ। वरपर आँखा टुलाउन थाले। नर्सहरू ओहोर दोहोर गरिरहेका थिए। सेता कुर्ता सुरुवालमा सेतै एप्रोन लगाएकी एउटी गहीँगोरी पातली नर्स मनसुन छेउ आएर उसको सलाइन फेरेर गई। डेडी खोइ? नर्स त्यहाँबाट गइसकेपछि उसले मलाई सोधी, किन चाहियो? मैले भने, त्यसै। सुइसाइड गर्ने बेला खोजी नहुनेलाई अहिले चाहिँ किन चाहिने? बेकार भनेछु भन्ने भयो। ऊ फेरि रुन लागि। मलाई थाहा थिएन सुइसाइड शब्दले उसका रुने ग्रन्थीलाई सक्रिय बनाउँछ भनेर। एकछिन अघि बाउलाई सम्झाएको थिएँ, अहिले छोरीलाई सम्झाउनु पर्ने भयो। भने, सरी मनसुन, एकछिन फ्रेस हुन जानुभएको छ। ऊ आफै चुप लागे। दायाँ बायाँ पल्याक पुलुक सबैतिर हेरेँ। पल्लो बेडका बुढा पनि निदाएका थिए। उसको कुरुवा वार्डमा थिएन। मनसुनलाई कुराहरू सोध्न मिल्छ भन्ने लाग्यो। केही छ त्यस्तो जो मलाई भन्न मिल्छ? मैले सोधेँ। ऊ चुप लागि। मैले फेरि सोधेँ, प्लिज मनसुन, मसित त सेयर गर। प्लिज यो टपिकमा कुरै नगर सुबान, उसले भनी। कहिले पनि नमिल्ने? मैले अन्तिम पटक सोधेँ। अह, उसले भनी, जबसम्म म आफै भन्दिनँ नसोध प्लिज। प्लिज भन्दा उसको आवाज खस्रो सुनियो। उसको अनुहारतिर हेरेँ। ओठबाट अलिकति र्याल बगिरहेको थियो। तकियानेर भएको रुमाल तानेर त्यो उसले पुसी। उसै त दुब्ली पातली मान्छे, दुब्लाएर झनै टाट पल्टेकी थिए। उसलाई अँगालोमा लिँदा थाहा भयो फिस्टे भएकी थिए। उसको शरीरको हड्डीले मलाई बिझाएको थियो। छाती पनि निकै सुकेको महसुस भयो। उसको चस्माभित्र आफ्ना आँखा लुकाएर उसँगै यो संसार हेर्न मन लाग्यो। उसकै मुटुको कुनामा लुकेर संसार बुझ्न मन लाग्यो। ऊभित्र प्रवेश गरेर उसलाई बुझ्न मन लाग्यो। कति दुब्लाए कि? मेरो मुखबाट फुत्कियो। उसले भने, 6.5 किलो घटेछ। तिम्रो डेडी रुनुभयो मसित। केही डाक्टर राउन्ड लगाइरहेका थिए। दुवैले देख्यौँ। अनि जुत्ताको टक टक आवाज निरन्तर प्रसारित भइरहेको थियो। को आउँथ्यो जान्थ्यो त्यो कोठाभन्दा बाहिर देखिन्नथ्यो। उसले भने, यही अस्पतालमा डाक्टर भएर यसरी राउन्ड लगाउनु पर्ने मान्छे बिरामी भएर ओछ्यानमा लडिरहेको छु। त्यो दिन पनि आउँछ। मैले उसलाई ढाडस दिएँ। छेउमा भएको बोतलबाट पानी ग्लासमा सारेर उसलाई पिउन दिएँ। ऊ मलाई निरीह भावले निकै बेरसम्म हेरिरहे। 10 बजेतिर मनसुनकी आमा पनि आइन्। नमस्ते गरेँ। उनले पिलपिल आँसु झारिन्। मनसुनले उसकी मम्मीलाई मेरो परिचय दिँदा भनेकी थिए, सुभान मेरो मिल्ने साथी। म दिनभरि अस्पतालमा बसिरहेँ। घरिघरि औषधि चाहँदा लिनमै जान्थेँ। औषधि पसल तल जनरल वार्डको बिल्डिङ छिर्ने गेटमै थियो। दिनैभरि मनसुनलाई भेट्न मानिस आइरहे। भिड बढ्दा म त्यहाँबाट निस्कन्थेँ र क्यान्टिनतर्फ गएर बस्थेँ। राति कुरुवा बस्न खोज्दै थिएँ, तर मनसुनका बाले दिएनन्। होटेलमा गएँ। थाकेर चुर भएको थिएँ। खाना अलिकति खाएर घुप्रुक्कै सुतेँ। बिहान 8 बजे मात्र निद्राले छाड्यो। जुरुक्क उठेर नित्यकर्म सकेपछि लागे अस्पतालतिर।
घाम रातिदेखि नै ओभरटाइम गरेर बसिरहेको झैँ लाग्थ्यो। उखरमाउलो गर्मी थियो। हिजै जस्तो पसिना काट्दै सिधै अस्पताल गएँ। मनसुन अडेस लागेर बसिरहेकी थिए। बा छेउमा थिए। मलाई देखेर ऊ मुसुक्क हाँसी। म पालो दिन गए जस्तो भएछ। मलाई छाडेर उही एकछिन बाहिर गए। म गएर मनसुन छेउ बसेँ। त्यस दिन उसको इन्डोस्कोपी भयो। फिनाइलले आन्द्रामा कतिको असर पार्यो भनेर जाँच भएको थियो। सबै रिपोर्ट नर्मल देखियो। वार्डमा ल्याइसकेपछि मैले किनेर ल्याइदिएका पत्र पत्रिका निकै बेर लगाएर उसले पढी। तिमीलाई चेस खेल्न मनपर्छ? पत्रिका पढिसकेपछि उसलाई सोधेँ। पत्रिका किन्दा अघि स्टेसनमा चेस देखेको थिएँ। मनपर्ने रहेछ भने टाइम पास हुन्थ्यो। म उसलाई भुलाइरहन चाहन्थेँ, एकदमै व्यस्त बनाइरहन चाहन्थेँ। उसले देओस् या नदेओस् उसलाई भरपुर प्रेम दिन चाहन्थेँ। त्यसो त मैले जीवनमा जसलाई प्रेम गरेँ आफू पनि उत्तिकै प्रेम पाउनलाई मात्र प्रेम दिएँ, तर यसपटक किन किन उसलाई निस्वार्थ प्रेम दिइरहेको थिएँ। म जान्दथेँ मान्छे यसै सुइसाइड प्रयास गर्दैन। उसलाई कहिले पिरोलेको हुन्छ, केहीले नराम्ररी चिमोटेको थियो। कम्तीमा मेरो उपस्थितिमा ऊ हाँस्थे, मसित बोल्थे। यो उसका बा आमाले पनि बुझेका थिए। बाले एकपटक भने पनि तपाईँलाई देखेपछि छोरी अलिकति भए पनि उज्याली भई। 2 दिन पनि नहुँदै उनीहरूले मेरो उपस्थितिलाई रुचाउन थालेका थिए। उसले मेरो प्रश्नको जवाफ यस्तो दिए, मलाई बास्केटबल खेल्न मनपर्छ। मलाई आउँदैन नि त, मैले भने। चेस खेल्छु भने ल्याइदिन सक्छु। तिमी मसित सक्दैनौ, उसले च्यालेन्ज गरी। उसको आशय चेसमा सक्दैनौ भन्ने थियो। मैले दिउँसोतिर बाहिर गएर चेस किनेर ल्याएँ। 3 गेम खेल्यो। साँच्चै म उसित नसक्ने रहेछु। 3 गेम हारेँ। दिउँसो उसका बाले मलाई बोलाएर सुटुक्क भने, अहिले नलिना आउँदैछिन्। को नलिना? मैले कौतूहलपूर्वक सोधेँ। नलिना मनसुनको क्लासमेट अनि रुममेट। सेकेन्ड इयरसम्म मनसुनसँगै बसेकी रहेछन् उनी। पछि थर्ड इयरमा सिङ्गल रुम पाएपछि एक्लै बस्न थालेकी रहेछन्। उनलाई केही थाहा हुन सक्छ होला भनेर बाले भने। दिउँसोतिर नलिना आई। मनसुनलाई भेटेर उनीहरू केही छिन गफिए। दिउँसो मनसुनकी आमा पनि आइपुगेकी थिइन्। आमालाई मनसुनसित छाडिदिएर नलिनासित बा र म बाहिरतिर गयौँ। बाले 4-5 पटक सोधे मनसुनले सुइसाइड गर्न खोज्नुको कारण के हुन सक्ला भनेर। नलिनाले केही थाहा नभएको बताइन्। बालाई त्यही माथि वार्डमै छाडिदिएर म नलिनासित बाटोसम्मै गएर सोधेँ, त्यस्तो केही कारण भए मलाई बताउन सक्छौ नलिना? मैले भनिसकेँ त, उनले भनिन्, मनसुन एकदमै अन्तर्मुखी छे। एउटै रुममा बसेर पनि मैले उसको मन बुझ्न सकिनँ। उसँग बिदा भएर फर्किँदै थिएँ। ऊ केही परबाट मलाई पछ्याउँदै पछ्याउँदै आई र भनी, म स्योर त छैन है, तर एकपटक फर्स्ट इयरको सिडिपी कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा पाखरीबास र झापा जाँदाखेरि ऊ केही दिन गायब भएकी थिए। मलाई त्यति बेला चाहिँ लागेको थियो कोहीसित अफेयर छ, केही समस्यामा छ जस्तो लागिरहन्थ्यो। पछि निकै उदास उदास रहन्थे। केही महिनापछि ऊ नर्मल भए। सेकेन्ड इयरभरि ऊ ठिक थिए, राम्रै भयो उसको पढाइ, हाँस्थे, मुस्कुराउँथे, खुसी देखिन्थे। तर फेरि थर्ड इयरमा आक्कल झुक्कल फेल हुन थाले। त्यसपछि त हामी सिङ्गल रुममा सर्यौँ अनि सम्पर्क पनि हुन छोड्यो। के लाग्छ, कोही केटासित अफेयर नै थियो त? मैले कन्फर्म गर्न सोधेँ। कसैसित प्रेममा छु भनेर त उसले मलाई भनेकी नै छैन। म स्योर त छैन, उसले भने। मेरो गेस मात्र हो, कहिल्यै कुरा नै गरिन उसले त्यसबारे। धन्यवाद नलिना भनेर फर्किन के लागेको थिएँ। उसले सोधी, तपाईँ चाहिँ मनसुनको को हो? के परिचय दिउँ, को भनौँ? यही एउटा कुराले मलाई लुक्न मन लाग्थ्यो, भाग्न मन लाग्थ्यो। तैपनि दृढ हुँदै भने, म मनसुनलाई प्रेम गर्छु। ललिनाका आँखामा घाम परिरहेको थियो। ऊ दाहिने हातले घाम सेकेर मलाई हेरिरहेकी थिए। तत्कालै अर्को प्रश्न सोधे, अनि मनसुन? के यो जरुरी छ जसलाई प्रेम गरिन्छ उसले पनि आफूलाई प्रेम गरोस्? उसको जवाफ या प्रतिक्रिया नसुनी फटाफट फर्किएँ। म उसका अगाडि एकहोरो प्रेमीको परिचय बोकेर उभिरहन चाहन्नथेँ। तेस्रो दिन भएको थियो। पानी खै किन हो पटक्कै पर्न सकिरहेको थिएन। जहिल्यै गर्मी, जहिल्यै घाम। यही घाम जाडोमा लागे मोहक बगैँचा जस्तो सुन्दर देखिन्छ। यही घाम गर्मीमा गोला बारुद जस्तो आतताई हुन्छ। आज कस्तो छ? उसको बेड छेउ मेचमा बस्दै मैले मनसुनलाई सोधेँ। आज राम्रै देखियौ नाकको पाइप हटेर। अघिल्लो प्रश्नको जवाफ नआए पनि मैले उसलाई जिस्काएँ। चारकोलको पाउडर हाल्न राखेको थियो त्यो पाइप, उसले भने। स्वास्थ्य स्थिति चाहिँ कस्तो छ त? फेरि सोधेँ। कस्तो भए के गर्छौ? नखरा गरी अलिअलि तिङ्ग्रिए झैँ लाग्यो। नखरा गर्नेसम्म हुनुले यो बतायो। ठिक छ भन, काठमाडौँ फर्किन्छु, मैले भने।
उसलाई यसो भनिरहँदा मानन्दर सरले 3 दिनभन्दा बढी छुट्टी दिन नमिल्ने कुरा सम्झिरहेको थिएँ। उसै त कामहरू बढी थिए, झन् थपिएका होलान्। उसले मुख अँध्यारो बनाई। उसको अँध्यारो मुखले मलाई चसक्क गर्यो। मैले भने, बादल लाग्यो। उसले झ्यालबाट बाहिरतिर हेरी अनि सोधी, खोइ कहाँ लाग्यो? मैले उसको सुन्दर अनुहारलाई दाहिने हातका औँलाले स्पर्श गर्दै भने, यी यहाँ बादल हट्यो र घाम लाग्यो। ऊ मुस्कुराई। बल्ल ठिक भयो, मैले भने। कस्तो चाँडै रङ बदलेको तिम्रो मुहारले, छिनमै बादल छिनमै घाम। यस्तै छु म, उसले भने। स्वीकार गर्न सिक न सब कुरा, मैले भने। उतार चढाव भन्ने कुरा सबैको जीवनमा हुन्छ, तर मान्छे सधैँ बिचमा बस्नुपर्छ। जीवनसाथी हुँदा माथि जाने अनि तल झर्दा आफू पनि तलै झर्ने हुँदा दुःख पाइन्छ। बिचमा चाहिँ बस्ने कसरी? सजिलो छ, मैले भने। भन्नलाई त सजिलै हुन्छ, उसले खिसी गरी। सन्तुलन मिलाउनु त हो, मैले भने। मान्छे सुखमा पनि घुस्न खोज्छ अनि दुःखमा पनि घुस्न खोज्छ। दुइटैमा नघुस्ने नि, दुःख होस् या सुख, टाढैबाट त्यसलाई अवलोकन गर्ने, बस घुस्नु चाहिँ हुन्न। त्यही घुस्नुमा त जिन्दगीको मजा छ, उसले भने। अनि जिन्दगी? मैले भने। त्यो रहेन भने? तिम्रो थ्योरी कुरा। यसो भनेर ऊ पत्रिका तानेर पढ्न थाली।